सबैजनालाई नमस्कार। आज सञ्चालन भएको शाखा अधिकृतको प्रथम पत्रको आइक्यू सेक्सनमा सबैजनालाई म स्वागत गर्दछु। हजुरहरूले प्रश्न पाइसक्नु भएको छ, अब धेरै समय नलागिकन प्रश्न नम्बर 1 देखि हेरौँ। बिन्दु पी बिन्दु ए को 5 मिटर दक्षिणमा छ। ए को 5 मिटर दक्षिणमा पी छ, पी छ दक्षिणमा भनेपछि तल राखियो हेर्नुहोस् है। बिन्दु टी क्यू को 8 मिटर पूर्व, टी र क्यू यहाँ छैन। अब पी र ए चाहियो। अब पी र कहाँ छ भन्दा हेर्छु म, पी र ए यहाँ छ। ए र जेडको दूरी पत्ता लगाउनुहोस् भनेर सोधेको छ। अब यहाँ हेर्नुहोस् है, बिन्दु पी बिन्दु बी को 6 मिटर पश्चिममा छ। यो चाहिँ बी को 6 मिटर पश्चिम भनेपछि छ यहाँ, बी को 6 मिटर पश्चिम। अब मिल्यो, बी को 6 मिटर पश्चिममा पी छ। बिन्दु पी बी को 6 मिटर पश्चिममा छ। मैले यो कुरा पनि लगाइसकेँ। बिन्दु ए दक्षिणमा छ, यो पनि लगाइसकेँ। यो दुईवटा कुरा मैले लगाइसकेँ, ध्यान दिएर हेर्नु होला है। अर्को अब बी आयो भने बीबाट जाने। बिन्दु भी बिन्दु टी को 6 मिटर दक्षिणमा छ, भी र टी छैन। बिन्दु क्यू बिन्दु बी को 4 मिटर दक्षिणमा छ, बी को 4 मिटर दक्षिणमा क्यू छ। बिन्दु क्यू बिन्दु बी को 4 मिटर दक्षिणमा छ। यो पनि मैले लगाइसकेँ। भइसकेको कुराहरू न त झुकिन्छ, सुरुमा दिएर सुरुमा लाउने भन्ने हुँदैन। यसमा कन्सेप्ट चाहिँ ख्याल गर्नु होला, जहाँ छ त्यहाँबाट जाने यसरी। बिन्दु टी बिन्दु क्यू को 8 मिटर पूर्वमा, क्यू को 8 मिटर पूर्वमा टी छ, क्यू को 8 मिटर पूर्वमा टी छ, टी छ। बिन्दु जेड बिन्दु भी को 4 मिटर पश्चिममा छ, जेड र भी यो पनि मेरो भइसक्यो। अब मेरो जम्मा भी र जेड छैन, यहाँनिर छ मेरो अब बाँकी। बिन्दु भी टी को 6 मिटर दक्षिण, टी को 6 मिटर दक्षिण भी यो छ, टी को 6 मिटर दक्षिण भी छ, यहाँनिर मेरो भी छ। कस्तो साँघुरो भयो यहाँनिर भी छ, देख्नु भएको छ, भी छ। नत्र यहाँ देखाउँछु म, यहाँनिर हेर्नुहोस् है, ए यता 5, बी यता 6, बी यता 4, क्यू अनि टी 8, 8 भएपछि यहाँनिर भी चाहिँ 6, यहाँनिर 6 छ। अनि यो पनि मेरो भयो, यो मेरो भइसक्यो। ए अब भीको 4 मिटर पश्चिममा, बिन्दु जेड भीको 4 मिटर पश्चिममा, यो 8 हो। यो 8 भएपछि 4 भनेको चाहिँ यति मात्र हुन्छ है, 4 मिटर पश्चिममा जेड छ। यो 8 हो है, यहाँदेखि यहाँसम्म चाहिँ 8 हो नि, ख्याल गर्नु होला। सानो बनाएँ मैले, त्यहाँ अलिक ठाउँ नभएर 8 हो, 4 मिटर यहाँ छ भनेर मेरो चित्र यस्तो बन्यो। अब यो चित्र बनिसके पछाडि यसले यो पनि मेरो सक्यो, सबै सक्यो नि त। अब यसले सोध्यो ए र जेडको दूरी, एदेखि जेडको दूरी डिस्टेन्स पत्ता लगाउनु पर्यो, यो पत्ता लगाउनु पर्यो। यो पत्ता लगाउनलाई मलाई यस्तरी एउटा पाइथागोरस बन्ने भयो। हेर्नुहोस्, पाइथागोरस त बन्यो। अब यसको डिस्टेन्स थाहा हुनु पर्यो मलाई। अब पाइथागोरस राइट एङ्गल ट्रायङ्गलमा छड्के लाइन निकाल्नलाई मलाई डिस्टेन्स थाहा हुनुपर्छ। अब म यहाँ हेर्नुहोस् त, यो 5 5 हो, यहाँदेखि यहाँसम्म 5 हो, यहाँदेखि यहाँसम्म 4 भएपछि 4 हो, यहाँदेखि यहाँसम्म 6 भएपछि 6, 6 4 10 5 15, यहाँ बिन्दुबाट यहाँ बिन्दु भनेको 15 रहेछ। 6 4 10 5 15 कति रहेछ? 15 रहेछ। यहाँ 6, यहाँ 4, यहाँ 5, 5 4 9 6 15 रहेछ। अब यहाँदेखि यहाँसम्म कति रहेछ भन्दाखेरि ध्यान दिएर हेर्नुहोस् है, यहाँदेखि यहाँसम्म 6 हो, यहाँदेखि यहाँसम्म कति हो? 6 हो। यो त 8 हो, यो 8मा यता 4 आयो भने यहाँ 4 बाँकी छ। यहाँदेखि यहाँसम्म 6, यता 4, 6 4 10 बाँकी छ। यो भने 10 हो। कसरी आयो भन्नु होला। ल ध्यान दिएर हेर्नुहोस्, यो 6, यो 8, 8 6 14 हो नि त। यहाँदेखि यहाँसम्म 14मा यहाँदेखि यहाँसम्मको 4 गयो, 14मा 4 गएपछि बाँकी रह्यो 10, यता 10 बाँकी, यता 15 बाँकी। क्लियर? भने यसको लम्बाइ कति रहेछ भन्दाखेरि under root 10 square plus 15 square गर्नु पर्यो, किनकि Pythagoras h equal to p square plus b square. अब एच इक्वल टु 10 दशम 100 प्लस 225, 225 यो गर्दाखेरि 325 आयो। रुट अन्डर 325 भनेको कति हो भन्दाखेरि यसलाई फ्याक्टराइजेसन गर्नुपर्छ। अब 5ले भाग जान्छ नि त, यहाँ हेर्नुहोस् 5 पञ्चे 25, जस्तै यो 325 भनेको त 25 इन्टु 25 दशम 150 25 बिसम 300, यहाँ हेर्नुहोस् है 300 225 यो 100 325 भयो, 25 बाह्रम 300, 25 दशम 250, 25 दशम 250, 25 बाह्रम 300, 25 तेह्रम 13। अब 25 यसलाई अझ राम्रोसँग लेख्ने भने 5 इन्टु 5 इन्टु 13 लेख्न पाइन्छ। हेर्नुहोस् यो त पाइयो नि त, फेरि नबुझे यता गरिदिन्छु। 5 इन्टु 5 25 इन्टु 13 लेख्न पाइन्छ। यो 5 स्क्वायर हो, यो स्क्वायर काटेर यता आउँदा चाहिँ यसलाई हामी यस्तो म्याथमेटिकल भाषामा 5 √13 लेख्न पाइन्छ। यसको एन्सर 5 √13 हुन्छ। इम्पोर्टेन्ट क्वेसन, यो डिरेक्सनको सबै लजिक छ कि एउटै क्वेसनमा, बुझ्नुभयो है। यस्तै त सोधियो, आज खरदारमा यस्तै सोधेको थियो, यस्तै छड्के लाइन नै बन्ने, यस्तै नै एउटा मान्छे हिँडेर यस्तै बन्ने थियो। त्यहाँ चाहिँ डाइरेक्टली भ्यालु आएको थियो भने यहाँ चाहिँ अब डाइरेक्टली भ्यालु आएन, अलिकति प्रोसेस गर्नु पर्यो। नेक्स्टमा जाउँ। दिएको चित्र अध्ययन गरी कुन कथन ठिक छ रोज्नु भनेको छ। अब यसमा कतिवटा त्रिभुज छन् भन्नु निकाल्नु पर्यो। यहाँ हेर्नुहोस् है, यसमा त्रिभुज म निकाल्छु। फेरि यो टुक्रोमा 8वटा छन्, यहाँभित्र त 8वटा हुन्, कन्फर्म छ 8। हेर्दै जानुहोस् है, यहाँ कतिवटा, यसमा 8वटा, क्लियर छ है। 9 10, 10वटा भइसक्यो, 10 प्लस अब यहाँ हेर्नुहोस् है त, 11 12, 10वटा भए, यसले 11वटा भयो, यसले 12वटा भयो, ठुलोले 13वटा, 3 10 3 13। यो चित्रमा 13वटा त्रिभुज छन्। यहाँ 8 9 10 11 12, ठुलोले 13। अब यसमा कतिवटा, 1 2 3 4 5 6 7 8 9, यो एउटा त गने छैन, 10 11, यसमा 11वटा। यसरी गर्ने नि भयो, यसरी गर्ने नि भयो, 3 3 6 7 8 9 10 11 गर्ने नि भयो। जसरी गर्ने यसमा 11वटा। अब यसमा कतिवटा, 8 8, यहाँ 8 8 8 16, 16 भयो है। प्लस हेर्नुहोस् 17 18 19 20 21 22 23, 6वटा, 16 6 22 प्लस अब यहाँ हेर्नुहोस् है 22 प्लस यहाँ हेर्नु है त, ए एउटा दुईवटा देख्नुभयो, दुईवटा तिनवटा, यो रातोवाला के तिनवटा चारवटा, 4 प्लस एउटा ठुलो अर्को ठुलो 2। ल हेर्नु त कति धेरै रहेछन् यो दुईवटा, लास्टको दुईवटा चाहिँ झुकिन सकिन्छ, यो के एउटा यो अर्को यो, यो दुईवटा भइहाल्यो। अनि अरू कहाँ भन्नु होला, अर्को चाहिँ यो एक, यो कुनामा एउटा छ नि त यस्तो 1 2 3 4 त्यही 16 6 22 4 26 2 28वटा। यसमा कतिवटा रहेछन्, 28वटा पुगिसके भने अब यसले के सोधो हेर्ने, यो त मैले गनेँ तपाईँहरूलाई, यो थोरै छ गर्न सकिने कुरा हो, गाह्रो आएको छैन। फिगर 1मा भएका त्रिभुजभन्दा 2मा भएका त्रिभुज दुईवटा कम छन्, 1मा भन्दा दुईवटा दुईवटा कम, यो कुरा ठिक हो। कसरी ठिक हो भन्दाखेरि 1मा 13वटा 2मा 11वटा, दुईवटा त कम छन्, ठिक छ यो कुरा। दोस्रो 1 र 2 का भएका त्रिभुजको जम्मा सङ्ख्या बराबर 3मा छन् रे, 1 र 2मा जोड्दा 13 र 11 जोड्दा 24 हुन्छ, यहाँ 24वटा छन् त छैनन् भने यो चाहिँ गलत। I only correct, I only के भयो, करेक्ट भयो। क्लियर? नबुझे अब भन्नु, अब 12 पछि 13मा जाउँ है। मनी यो अलि अप्ठ्यारो छ, यहाँ हेर्नुहोस् है, म एउटा गर्छु क्लियर। MONEY, यम भने 13 15 14 5 25। ल हेर्नुहोस् 13 प्लस 15 प्लस 14 प्लस 5 प्लस 25, 25 5 30 15 35 र 14ले 49 र 13ले 61, यो सबै जोड्दा 61 भयो। 61 भयो कि 62, फेरि जोड्छु, 25 5 30, 30 15ले ए 45, 45 र 5 4 3 7, 45 4 र 14ले 59 र 13ले 72 चाहिँ भयो। 72, 72ले के गर्यो, 9 गर्यो कि, 9 भनेको यहाँ हेर्नुहोस् त 7 र 2 जोड्दा 9, बुझ्यो? सम अफ डिजिट हो, के गरेको रहेछ सम अफ। यो जस्तै यसलाई कहिले काहीँ 3 1 4 लेखिदिन्छ, 5 1 6 लेखिदिन्छ, 4 1 5 लेखिदिन्छ, 5 लेख्छ 5 2 7, जस्तै 4 6 4 10 5 15 5 20 7 27 हुन्छ, त्यो 27को 2 र 7 जोड्दा 9 नै हुन्छ। सम अफ डिजिटको त जतिसुकै जोड्नुहोस् लास्टमा 9 नै आउने हो यसको, जसरी जोडे पनि सम अफ डिजिट गरेको। अब म सिधै नम्बरको गर्छु, अरूको पनि त्यही हुन्छ है सम अफ डिजिट गर्दाखेरि। जस्तै यो त 2 1 4 4 2 6 1 7, अब यसको डिजिट त त्यही 7 भयो, अरू केही गर्नै परेन। नम्बर भने 14 21 13 2 5 18। ल यहाँ हेर्नुहोस् है, 14 र 21, 21 र 14ले 35, 35 2 37, 37 13 50, 50 5 55 18ले 55 र 18 73 भयो होइन, 7 3 10 भयो, मिलेन हेर्नु त 10 आयो यसको त। जस्तै अब म यसरी जोडे पनि 10 आउँछ है, 4 1 5 2 7 1 8 8 1 9 9 3 12 12 2 14 14 5 19 1 20 8 28 हुन्छ। सबै डिजिट जोड्नुहोस् 28 हुन्छ, त्यो 28 को 8 2 10 हुन्छ कि। अब 1 र 0 1 हुन्थ्यो, अझ यसको 1 र 0 जोड्दा 1 हुन्थ्यो, अझ जोड्या भए त सम अफ डिजिट भनेको चाहिँ यसको पनि 1 र 0 जोड्दा 1 लाउनु पर्ने हो खासमा चाहिँ। त्यो जोड्दै जाँदा सिङ्गल डिजिटभन्दा डबल डिजिट त आउँदैन यस्तोमा। अब अहिले त 10 दिएर रहेछ, 10 लाउनु पऱ्यो, जोड्दा त ठिक छ है। ल अब अर्कोमा जाउँ। Salary ABC are in the ratio 2:3:5. If the increment of 15%, 10% and 20% are allowed respectively in the their salaries. सबैको स्यालेरी क्रमबद्ध रूपमा 15, 10 र 20% बढाइदिने हो भने नयाँ रेसियो के हुन्छ भनेर सोध्यो। यस्तो बेलामा तपाईँले यक्स मान गरे नि भयो, होइन भने 200, 300 र 500 मानिदिने। 200 एको किन भन्दा 200 300 500 मान्दा पर्सेन्टेज निकाल्न सजिलो हुन्छ। तपाईँलाई जाँचमा सजिलो तरिकामा सिकाइदिन्छु, यहाँ हेर्नुहोस् है त। अब के गर्नुहोस् भने 15%ले यता 15%ले बढाउने, 200को 15% चाहिँ मुखैले निकालिदिनु न। 200को 15, 15 दुना 30, यो त 30ले बढ्यो नि त। 200को 15% भने 30 हो, यो 30ले बढ्यो। अब 300को 10%, 300को 10% भने नि त 10 तिया 30, 30 भयो। अनि यो त 20%ले, 500को 20% भनेको 500को 20% भनेको 5 दुना त 100 भयो नि त। 500को 20% भनेको त 5 भागको 1 भाग हो, 100 भयो। अनि न्यू स्यालेरी के भएछ भन्दाखेरि 200 भएको स्यालेरी 230 पुग्दो रहेछ, 300 भएको स्यालेरी 330 पुग्दो रहेछ, 500 भएको स्यालेरी 500को 100लेबाट 600 हुने रहेछ। कति हुने रहेछ? 600 हुने रहेछ। भने नयाँ रेसियो सोध्यो। नयाँ रेसियो भने यस्ता भागजन सङ्ख्याले जस्तै 10ले भाग गर्दा 0 0 0 तिनटैमा काट्यो, किनकि रेसियो निकाल्न त हामीले म्याक्सिमम् ठुलो भ्यालुले भाग गर्छौँ, काट्यो। 23 बाँकी रह्यो यहाँ, यहाँ 33 बाँकी रह्यो, यहाँ 60 बाँकी रह्यो। भने न्यू रेसियो भनेको 23:20 33:60 हुने रहेछ। हेर्नुहोस् कस्तो रमाइलो छ। तरिका थाहा भयो भने चाहिँ चाँडो भयो, तरिकै थाहा छ भएन भने चाहिँ ढिला हुन्छ। 14को एन्सर 23:33:60। 100 मानिदिनुहोस् भने पर्सेन्टेज निकाल्न तपाईँलाई सजिलो हुन्छ, अन्त सजिलो होइन, पर्सेन्टेज निकाल्न सजिलो हुन जान्छ है। अब एउटा क्युबको आयतन कति हो भनेको छ। यो क्युबको आयतन भनेको L into B into H हो, त हामीलाई थाहा छँदैछ। ल यो L into B into H, एउटा जेसुकै मानौँ न, एल बी एच अथवा एल क्यू पनि बी जे माने नि भइहाल्यो, यो समस्या भएन। जताबाट यता पल्टाइ यो यल हुन्छ, के भनौँ। अब यो क्युबमा हेर्नुहोस् है, क्वेसनले के भनेको छ, हरेक हामीलाई क्युबको आयतन चाहियो, भोल्युम चाहियो कि भोल्युम भनेको त L into B into H भयो। क्युबको प्रत्येक फेसको क्षेत्रफल चाहिँ 64 वर्ग मिटर छ अरे, प्रत्येक फेसको एरिया चाहिँ 64 छ भन्यो। ल यहाँ हेर्नुहोस् त, यो फेसको एरिया यसले 64 छ भन्यो भने सबैको 64 64 64 छ भन्यो नि त, यसले त सबैको 64 64 64 छ भन्नु गर्दा त लम्बाइ चौडाइ बराबर रहेछ, नत्र त 64 64 हुँदै हुँदैन, हुँदैन नि त, सबै लम्बाइ चौडाइ बढाएर नभए त 64 हुँदैन। भनेपछि एक साइड कति हुनु पऱ्यो, 64 हुनलाई यो फेसको एरिया एल इन्टु बी हुनु पऱ्यो कि 64 हुनलाई चाहिँ। जस्तै यल र बी, यो यल यो बी भनेपछि यसको एरिया भनेको 64, 8 8 64 भनेपछि यो यल पनि 8 रहेछ, यो 8 भयो, यो 8 भयो भने 8 8 64 हुन्छ यसको। अनि यो 8 भएर यो हाइट पनि 8 भयो भने 8 8 64, यो फेसको 64 हुन्छ, यो 8 हुँदा यो फेसको 64 हुन्छ, यो 8 हुँदा सबै फेसको 64 64 छ भने त प्रत्येक फेस चाहिँ 64 64 हुनलाई त 8 8 हुनु पर्यो, 8 8 64 यो भयो भनेपछि यसको लम्बाइ पनि 8, चौडाइ पनि 8 र हाइट पनि 8 भयो। त्यो भन्नुको अर्थ के हो भन्नुहुन्छ भने यसको एरिया भनेको यहाँबाट हामीले के भन्न सक्छौँ, 8 इन्टु 8 इन्टु 8, 8 8 64 8 512, 512 मिटर छ भने मानौँ ल, बर मिटरै भयो भने मिटर क्युब हुन्छ। कति मिटर क्युब हुन्छ अरे, 512 मिटर क्युब हुने रहेछ एरिया। हेर्नुहोस् है त, 512 मिटर क्युब भयो, एकबाटै एन्सर आयो भनेर अब दुई हेर्ने किन हेर्ने त, हेर्नुपर्छ। किन हेर्नुपर्छ भन्दाखेरि कहिलेकाहीँ दुईबाट पनि एन्सर आउँछ। अहिले एकैबाट 512 निस्क्यो, दुईले के भन्यो, हरेक साइड 8 मिटर भन्यो, हरेक साइड 8 मिटर छ भने त 8 क्युब हो नि त, 8 8 64 8 512, यो पनि त 512 नै हो, किनकि L into B into H भनेको 8 8 8 त हुन्छ, 8 8 8 64 8 8 512 भनेपछि एकले पनि एन्सर दियो, दुईले पनि एन्सर दियो भने त एक वा दुई मध्ये कुनै एक मात्र पर्याप्त छ उत्तर दिनको लागि भन्दा पाइएन त, यी दुईटा मध्ये जुन भयो नि हुन्छ कि।
जस्तै तपाईँले मेरो नाम के हो भनेर मेरो आमालाई सोध्नुभयो, आमाले नि भनिदिनु भयो, मेरो भाइलाई सोध्नुभयो, भाइले नि भनिदिनु भयो भने तपाईँले निष्कर्ष के निकाल्न सक्नुहुन्छ भन्दाखेरि मेरो नाम के हो भनेर जान्नको लागि आमालाई सोधे पनि भयो, भाइलाई सोधेको पनि भयो, जसलाई सोधिने भयो एकजनाले एन्सर भनिदिन्छ भन्नु पऱ्यो नि, दुईवटा सोध्नु पऱ्यो त परेन, आमालाई मात्र सोध्नु पऱ्यो परेन, भाइलाई मात्र सोध्नु पऱ्यो परेन, जसलाई सोधिने भयो कि जसले पनि भनिदिने भयो। त्यस्तै आयतन के हो भन्दाखेरि यसले पनि भनिदियो यसले पनि भनिदियो भने जुनले भयो नि हुन्छ, यी दुईवटा मध्ये दुइटै चाहिँदैन, दुवै हुँदा मात्र होइन, दुइटै चाहिएन हामीलाई, कुनै एउटा भए हुन्छ तर जुन भए पनि हुन्छ, त्यो भन्न खोजेको है सीको चाहिँ। ल यो अलि रमाइलो क्वेसन छ हेर्नुहोस्। यनलाई सबैभन्दा ठुलो सङ्ख्या मानौँ जसले 1305, 4665 र 6905लाई विभाजन गर्दा यनलाई सबैभन्दा ठुलो सङ्ख्या मानौँ, यनलाई सबैभन्दा ठुलो सङ्ख्या मानौँ भनौँ, यन भनेको चाहिँ सबैभन्दा ठुलो सङ्ख्या मानौँ भन्यो। यन यस्तो ठुलो सङ्ख्या हो जसले 1305, 4665 र 6905लाई भाग गर्दा अथवा विभाजन गर्दा, त्यसलाई डिभाइड गर्दाखेरि डिभिजिबल भयो नि त, डिभिजिबल हुँदाखेरि गर्दा प्रत्येक अवस्थामा सेम रिमाइन्डर राख्छ अरे कि, जतिले भाग गरे पनि सेम रिमाइन्डर राखिदिन्छ अरे, यनले भाग गर्दा सेम रिमाइन्डर आउने। उदाहरण दिन्छु म, जस्तै 27 र 12, 27 र 12लाई तपाईँ 5ले भाग गर्नु त, 5 दुना 10, बाँकी रह्यो 2 नै, 5 पञ्चे 25, बाँकी रह्यो 2 नै। यी दुईटालाई 5ले भाग गर्ने हो भने ध्यान दिएर सुन्नुहोस्, यी दुईटालाई केले भाग गर्ने हो भने रे, यी दुईटा सङ्ख्यालाई यदि तपाईँ 5ले भाग गर्नुहुन्छ भने, यदि कतिले 5ले भाग गर्नुहुन्छ भने त्यसको रिमाइन्डर सेम हुन्छ। यी दुईटालाई मात्र होइन, ल तिनवटा गरौँ न, यहाँ तिनवटा छ, यहाँ हेर्नुहोस्, 27 अनि 12 मानौँ, अर्को के मानौँ भन्दाखेरि 27 12 र 42 मान्ने मैले, 27 12 र 42 यी तिनवटा नम्बर छन्। यी तिनवटा नम्बरलाई यदि मैले 5ले भाग गरेँ भने के हुन्छ, यी तिनवटा नम्बरलाई मैले 5ले भाग गरेँ भने के हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् है, यो म बुझाउन खोज्दैछु, यो कन्सेप्ट नबुझेसम्म आउँदैन, हेर्नु ढिला भयो होस्, म बुझाउन खोज्दैछु। 8 पञ्चे 40, 2 बाँकी, 2 बाँकी हुन्छ होइन, 8 दुना 10 यहाँ पनि 2 बाँकी हुन्छ, 5 पञ्चे 25 यहाँ पनि 2 बाँकी। अब हामीले के भन्न सक्छौँ, 27 12 र 42लाई यदि 5ले भाग गर्ने हो भने हरेकचोटि सेम रिमाइन्डर आउँछ कि, त्यो त भन्न पाइयो नि त। त्यस्तै यसलाई केले भाग गर्दा, यनले भाग गर्दा सेम रिमाइन्डर आउँछ, त्यो यन भनेको कति त्यो थाहा पाउनु पर्यो पहिला, यन भनेको कति थाहा पाउनु पर्यो नि त। अहिले यसलाई चाहिँ 5ले भाग गर्दा सेम रिमाइन्डर आए जस्तै यसलाई केले भाग गर्दा सेम रिमाइन्डर आउँछ त्यो थाहा पाउनु पर्यो। अब पाउने कसरी, बल्ल पोजिसन बुझ्दै हुनुहुन्छ, त्यो थाहा पाउनु पर्यो। केले भाग गर्दा सेम रिमाइन्डर आउँछ भन्ने कुरा निकाल्नलाई के गर्ने भन्नुहुन्छ भने यसलाई 27 12 42लाई 5ले होइन, पहिला मेटौँ। ल यहाँ हेर्नुहोस्, 27 म यहीबाट बुझाउँछु, 27 12 र 42। खासमा यो 27 12 42लाई 5 अहिले कसरी थाहा भयो, सानो नम्बर भयो त्यहीबाट थाहा भयो। तरिका यस्तो हो, 27मा 12 घटाउनु त, 27मा 12 घटाउँदा कति हुन्छ, 27, एउटा 27 माइनस 12 गर्नु, यसमा यो घटाउनु, अर्को 42मा 12 घटाउनु, 42 माइनस 12, एउटा यो र यो घटाउनु, अर्को यो र यो घटाउनु, अर्को 27 र 42 घटाउनु, 42 माइनस 27 घटाउनु। यहाँ हेर्नुहोस् तिनवटा नम्बर आउँछन्, यसमा यो घटाउँदा 15 हुन्छ, यसमा यो घटाउँदा 20 हुन्छ होइन 30 हुन्छ, अनि यसमा यो घटाउँदा कति हुन्छ भन्नुहुन्छ भने 42 15 नै हुन्छ त, कति आयो भन्नु ल, 42मा 17 घटाउँदा, अब सुन्नुहोस्, 42मा 17 घटाउँदा के आयो, यसमा 15 आयो, यता 30 आयो, यसमा 15 आयो, 42मा 27 घटाउँदा 15 आयो भने यी तिनवटा नम्बर 15 30 र 15, ध्यान दिएर हेर्नुहोस्, 15 30 र 15को एचसीएफ लिने, यी तिनटैलाई भाग जाने सबभन्दा ठुलो, 15लाई नि पनि भाग जाने, 30लाई पनि भाग जाने, 15लाई नि भाग जाने, सबभन्दा ठुलो नम्बर भनेको 15 नै हो। अब सुन्नुहोस्, 5 पनि हो, किनकि 15 30 र 15लाई त भाग जाने जे सङ्ख्या हो त्यसले भाग गर्दा सेम रिमाइन्डर दिन्छ। 15 30 र 15लाई भाग जाने 5 पनि हो, तिनटैलाई भाग जाने, अर्को 15 पनि हो। क्वेसनले सबैभन्दा ठुलो सङ्ख्या मानौँ भनेका कारणले एचसीएफ लिनु पर्यो। अब 15ले भाग जानु त यसलाई 15 एकाना 15 बाँकी रह्यो 12, 15ले 12लाई भाग गर्दा 12 रिमाइन्डर आउँछ, 15ले 12लाई भाग गर्दा त बाँकी भाग 0 टाइम गयो, 12 बाँकी रह्यो नि त। 15ले 42लाई भाग गर्दा 15 दुना 30, 12 बाँकी रह्यो। भन्नुको अर्थ के हो भने यदि यसरी ग्याप निकालेर तिनीहरूको एचसीएफ निकालिदिने भने सबैभन्दा ठुलो नम्बर चाहिँ त्यो हो कि। हुन त यहाँ 5 पनि हो, जस्तै 5 पञ्चे 25 2 बाँकी, 5 दुना 10 2 बाँकी, 5 8 40 2 बाँकी, बराबर आयो। 5ले पनि बराबरै दियो तर 15ले पनि बराबर दियो भने ठुलो चाहिँ कुन त? 15। ठुलो भनेको एससीएफ हो कि। त्यही भएर क्वेसनले यहाँ यनलाई ठुलो सङ्ख्या मान्नु है भन्यो। तिनटैलाई भाग जाँदा इक्वल भ्यालु दिने ठुलो धेरै नम्बर हुन सक्ने रहेछ नि त। ठुलो सङ्ख्या भनेको एससीएफ हो। त्यही भएर जहिले पनि यस्तो खालको क्वेसन आयो भने यिनीहरूको ग्यापको एससीएफै हो। सबैलाई भाग जाँदा म राम्रोसँग सिकाइदिन्छु, सबैलाई भाग जाँदा सेम रिमाइन्डर निकाल्ने ठुलो नम्बर भनेको तिनटाको डिफ्रेन्सको एससीएफ हो। यो उदाहरणबाट तपाईँले बुझ्नुभयो। अब यही क्वेसनलाई यो क्वेसनमा ढालेर हेर्ने हो भने चाहिँ हामीलाई के नम्बर चाहियो भन्नुहुन्छ भने एससीएफ अफ, हामीलाई एससीएफ के के को चाहियो? यो 4665 माइनस 1305 को चाहियो एउटा, अर्को 6905 माइनस 4665 को चाहियो, र अर्को भनेको एउटा यसको चाहियो, अर्को यसको चाहियो, अर्को यी दुइटाको चाहियो, अर्को भनेको 6905 माइनस 1305 को चाहियो। किन चाहियो? अहिले जे प्रोसेस गरे मैले 12 अनि कति भने तपाईँलाई 12 भने एउटा, अनि मैले भने 27 भनेको थिएँ, 42 भनेको थिएँ नि, त्यो तिनवटा जे हो त्यो सानो नम्बर हो, यो ठुलो नम्बर हो, प्रोसेस त त्यही हो। अब त्यही प्रोसेसबाट गर्ने हो भने एकदम ध्यान दिएर हेर्नुहोस्। 4665मा यो घटाउँदा 5 5 0 0, ल तपाईँले घटाइ नै हुन्छ। 65मा 60 भयो, 65मा 5 घटाउँदा 60, 46मा 13 घटाउँदा 33, यो 3360 आयो। अब 105मा 65 घटाउँदा 40 भयो, 40, 68मा 40 घटाउँदा 22, यो 2240 आयो। 69मा 13 घटाउँदा 66, 66मा 5 आयो, 6600 आयो हो। ए यसको के चाहियो भन्दाखेरि एससीएफ, यिनीहरूको एससीएफ चाहियो। एससीएफ अफ 3360, 2240 एन्ड 6600, यसको एससीएफ निकाल्नु पर्यो। 3360, 2240 र 6600को 0 0 0, एससीएफ निकाल्न त गयो नि त, 0 त गयो भनेपछि 0 त काट्दा सजिलो भयो, तर 0 जाँदैन, 0 यो एससीएफ पनि आयो नि त। 3360, 2240 र 660लाई जाने, 6600लाई केले जान्छ भन्दाखेरि 1100ले जान्छ है। 11 त्यहाँ 33, 11 दुना 22, 11 छका, 11 1 1 2 20, 20 त्यहाँ 20 दुना 20 त्यहाँ भनेपछि 1 1 2 0, सबैलाई भाग जाने 1 1 2 0 हो। 112, 112 त्यहाँ, 112 दुना 112 पञ्चे भनेपछि सबैलाई भाग जाने के रहेछ? 1120 रहेछ। अब हामी के भन्न सक्छौँ भन्दाखेरि 1305, 4665 र 69 5लाई यदि 1120ले भाग गर्ने हो भने, भाग गरेर हेर्नुहोस् तपाईँले, अब म त गर्दिनँ, भाग गर्ने हो भने सेम रिमाइन्डर दिन्छ। यो ट्रिक सिकाएँ मैले तपाईँहरूलाई। अब यो यनमा, यन भने के रहेछ? 1120 रहेछ। यसका नम्बर जोड्दा 1 + 1 + 2 + 0 गर्दाखेरि 4 हुन्छ। यसले अब सुन्नुहोस्, यदि प्रश्नले प्रत्येकलाई अवस्थामा सेम रिमाइन्डर राख्ने नम्बर कुन हो भनेर सोधेको भए अप्सनबाट गर्न नि पाइन्थ्यो। नम्बर कुन भनेको भए त एमा राख्ने, चेक गर्ने सजिलो हुन्थ्यो नि त। अहिले नम्बर सोधेन, अर्को थोकै सोध्यो, अप्सनबाट गर्न मिलेन। यो तरिका सम्झिनु होला है, यो गाह्रै हो। अब यति गाह्रो त नआउला किनकि अस्ति क्वेसन सजिलो सोधियो, गाह्रो नआउला भने केही तरिकै नसिक्ने भन्ने पनि त भएन नि त, हामी त पढ्दैछौँ नि त। यो सिकाएँ है मैले यो तरिका। ल अब the average of 8 person increase by 2.5 kg when a new person comes in a place of one of them weighing 65 kg। एउटा 65 केजीको मान्छे निस्क्यो जसको वेट 65 केजी थियो, त्यो मान्छे निस्केर अर्को मान्छे आउँदा एभरेज चाहिँ 2.5 केजीले बढाइदिन्छ। भनेपछि हामी के भन्न सक्छौँ भने नयाँ मान्छे त्यो पहिलाको मान्छेभन्दा अलि मोटो रहेछ अथवा अलि बढी अलि हेभी रहेछ। किन हेभी रहेछ? किनकि एभरेज बढेछ। घट्या भए के हुन्थ्यो? अलि पातलो रहेछ भन्न पाइन्थ्यो। अहिले एभरेज के भएको छ? बढेको छ। बढेका कारणले अलि धेरै भयो भन्ने कुरा हामीले बुझ्यौँ। अब 65 केजीको एभरेज उसले कसरी बढाइदियो भन्दाखेरि 8जना त 8जना हुन्छन्, 8जनाको एभरेज 2.5 ले बढाउँदाखेरि टोटल वेटमा उसले 12 केजी बढाउनुपर्छ। त्यो मान्छे 12 पनि भएन क्या हो? 8जनाको 2.5 भनेपछि त 12 होइन नि त, भनौँ 1.5 पो 12 भयो त। 8जनाको वेट 2.5ले बढाउने भने त्यो मान्छे 8 इन्टु 2.5 इन्क्रिज, एभरेज 2.5ले बढाउँछ होइन 8जनाको। ए the average weight of 8 person increase by 2.5, 8 दुना 16, 16 चारले 20 केजीले बढाउनुपर्छ नि, कहाँ 12 हो त, 20 केजीले बढाउनु पऱ्यो। ल पहिला त्यो मान्छे कति केजी थियो? 65 केजी थियो। 65 केजीको मान्छे त भइहाल्यो कि त्यो नयाँ मान्छे, यहाँ ध्यान दिएर सुन्नुहोस्, फेरि कन्सेप्टै नआउला। 8 जनाको एभरेज 2.5ले बढाउनु भनेको त टोटलमा त 20 केजीले बढ्नु हो नि त। 8 इन्टु 2.5 गर्दा 20 केजीले बढ्यो। 20 केजीले कसरी बढ्यो? त्यो मान्छे निस्केर नयाँ मान्छे थपिँदा टोटल 20 केजीले बढ्छ भने 65 केजीको मान्छे निस्केर अर्को मान्छे थपिँदा 20 केजीले बढ्छ भने के हो भन्नुहुन्छ भने त्यो 65 केजीभन्दा 20 केजी एक्स्ट्रा छ कि त्यो मान्छे। 65 केजी त छँदैछ, त्यसमा 20 केजी थप्छ, अनि मात्र त्यो नयाँ मान्छे त 85 केजी हुनुपर्छ। कति केजी हुनुपर्ने रहेछ? 85 केजी हुनुपर्ने रहेछ। 2.5ले बढ्ने हो भने 85 केजी हुन्छ। नयाँ मान्छेको वेट कति? 85 केजी। क्लियर है? 17 पनि सक्यो। ल 18मा जाउँ। The reflex angle, reflex भनेको 180 डिग्रीभन्दा धेरै हुन्छ। रिफ्लेक्स भनेको एक्सटर्नल एङ्गल भयो कि यो एङ्गलमा 90 डिग्री यो भने यसको रिफ्लेक्स एङ्गल भनेको 270 डिग्री हो। बुझ्नुभयो नि होइन? रिफ्लेक्स एङ्गल भनेको। त्यसरी नै पहिला इन्टर्नल एङ्गल निकाल्यौँ। ल एङ्गल निकाल्ने फर्मुला 30 एच माइनस, यो पढ्नु भएको हो कि होइन, यो फर्मुला सम्झिने है। ल 30 इन्टु एच भनेको यो एच मिनट भनेको 10:25 भने यो मिनट 30 इन्टु 10 माइनस 11/2 इन्टु 25 300 माइनस 25 11 375 बाई 2 300 माइनस 37 हुन 75 150 37 100 कति भयो? 300 माइनस भन्नु ल 100 150 दुना 300 175 25 दशमलव 250 25 11 275 25 दशमलव 250 25 11 त 275 भइहाल्यो नि। 275 भनेपछि 27 दुना 54 13 दुना 26 26 137.5 यही हो त। यो भनेको 300 होइन 137.5 घटाउँदा 62.5 162.5 162.5 ल 162.5 आयो। अब यो चाहिँ यो हिसाब गर्दाखेरि 162.5 आयो कि यो 162.5 फेरि यहाँ नदेखि ल, यो 162.5 भनेको चाहिँ इन्टर्नल एङ्गल हो। यो भनेको के हो? इन्टर्नल एङ्गल हो। हामीलाई एक्सटर्नल एङ्गल सोधेको। एक्सटर्नल रिफ्लेक्स एङ्गल भनौँ भने चाहिँ 360 डिग्री माइनस 162.5 डिग्री। 360मा 160 घटाउँदा 200 हुन्थ्यो, 162.5 घटाउँदा 2.5 घट्यो, 197.5 डिग्री भइगयो नि यो त। ल 162.5 को रिफ्लेक्ट एङ्गल भनेको चाहिँ 197.5 हो। अब यो फर्मुला सम्झिनु पर्यो। यदि घडीमा यति बजेर यति मिनट जाँदा कति डिग्रीको कोण बन्छ भनौँ भने 30 H minus 11 by 2 M, 30 H भने 10 2 25 चाहिँ यो 10:25 मिनट, यो हिसाब गर्दा 162.5 आयो। प्रश्नले कति डिग्रीको बन्छ भने अब 162.5 डिग्री हो, यसमा झुकिने ठाउँ नै छैन। अहिले हामी कहाँनिर कन्फ्युज भयौँ भन्नुहुन्छ भने हामीले के गर्यौँ, रिफ्लेक्स भनेको कारणले 360बाट घटाउनुपर्छ। 90 डिग्रीको रिफ्लेक्स भने 270 हो, सेम मेस है। 18 पछि 19मा एक निश्चित पसलमा नाफा लागतको 320 हो। ल कस्ट मानौँ, कस्ट 100 हो भने प्रोफिट के हो त? प्रोफिट भनेको 100को 320% भने 320 हो कि। र SP selling price means 420। यहाँ हेर्नुहोस् है, फेरि पनि भने एउटा निश्चित पसल छ जसमा नाफा चाहिँ लागतको 320% हो। लागत 100 हो भने 100कै 320% भने त 320 रुपियाँ हो नि त। 100 रुपियाँ लगानी गर्ने 320 रुपियाँ नाफा लिन्छ। नाफा 320 लिन्छ भने त उसले त 100को सामान 320 नाफा लिँदा त 420मा बेच्छ। बुझ्नु भएन? बुझ्यो कि बुझेन भन्नु त? 320 100को सामान 320 नाफा लिएर बेच्दाखेरि त्यो मान्छेले उक्त सामान 420मा बेच्छ। यसमा झुकिने ठाउँ काहीँ पनि छैन, त्यो बुझ्नुपर्छ। यदि लागत 25%ले बढ्ने, लागत 25%ले बढ्ने हो भने त लागत 100को लागत त 125 हुन्छ। अब किन लागतै 25%ले बढाउने? कस्ट 100 थियो 125 भयो, तर बिक्री मूल्य स्थिर, बिक्री मूल्य चाहिँ सेम राख्ने, 420 राख्ने।
बिक्री मूल्य चाहिँ 420 राख्ने, लागत चाहिँ 25%ले बढाउने भने यस्ता 100को 25% भने 125 भइदियो, यो चाहिँ सेम भयो भने नाफा त बिचमा आउँछ। अब यो बिक्री मूल्यमा क्रय मूल्य घटाउँदा त नाफा आउला नि त। नाफा कति आयो भन्नुहुन्छ भने बिक्री मूल्य 420, अब नयाँ बिक्री मूल्य त त्यही सेम हो, 420 हो, तर कस्ट चाहिँ 125 पर्यो नि त हाम्रो, भने नाफा त कम भयो। अब 420मा 125 घटाउने, 420मा 125 घटाउँदा 295 आयो। कति आयो? 295। हाम्रो न्यू नाफा, नयाँ नाफा चाहिँ यो, नयाँ नाफा चाहिँ 295 आयो। अब प्रश्नले के सोध्यो हेरौँ है, भने नाफा चाहिँ बिक्री मूल्यको कति पर्सेन्ट? ल प्रफिट पर्सेन्ट हेर्नु, तर कोबाट हेर्नु? हामीलाई खासमा प्रफिट भनेको सिपीबाट हेरिन्थ्यो कि, तर यसले बिक्री मूल्य भनेको एसपीबाट हेर्नु भन्यो नि त, एसपी इन्टु 100। प्रफिटलाई चाहिँ केबाट हेर्नु भनेको क्वेसनले एसपीबाट हेर्नु है। नाफा चाहिँ नयाँ नाफा त निकाल्नु भयो, यो नयाँ नाफा तपाईँले निकाल्नु भएको नयाँ नाफा चाहिँ सिपीबाट नहेर्नु, एसपीबाट चाहिँ कति पर्सेन्ट हुँदो रहेछ भनेर सोध्यो। एसपीबाट हेरिदिएको हामीले 295 भनेको चाहिँ एसपी भनेको त 420 हो नि त, 420को कति पर्सेन्ट भनेर निकालिदिने। ल 295 भनेको 420को कति पर्सेन्ट हो? 420 भन्दा त थोरै छ, 100% त होइन, 200 दुईवटा त हुँदै होइन। 400को 4 त्यहाँ 12, 120 जति 70%, नियरली 70% हुन्छ ल, किनकि 4 7 7 28, 280 भनेको लगभग लगभग 70% नियरेस्ट हुन्छ। मैले निकाल्दिनँ, एन्सर 70% लगाइदिएँ। तपाईँले अप्सन हेरेर मैले ट्याक्कै 70को नियरेस्ट हुन्छ भनेर थाहा भयो, किनकि यो 100% भने त्यो 420को 100% 420 हो, 250 त कहाँ हो कहाँ हो, अलि मिल्ने त्यही 70 छ, 30 होइन। 20। एक झन्डा 17.5 मिटरको उचाइको छ, एउटा झन्डा छ, यो झन्डा भयो हेर्नु है, यसको उचाइ 17.5 छ, तर यसको छाया चाहिँ यतातिर देखियो, ल पूर्व थियो, यसको छायाको लम्बाइ चाहिँ 40 छ, छाया चाहिँ यता देखियो, छाया चाहिँ कतिको देखियो भन्दाखेरि 40.25 को देखियो। अब अर्को छ समान परिस्थितिमा एउटा बिल्डिङ छ, यो बिल्डिङ छ, यो बिल्डिङको छाया छ, छायाको लम्बाइ चाहिँ 28.75 छ अरे, 28.75 छ भने बिल्डिङको लम्बाइ कति भनेर सोध्यो। ल हेर्नुहोस्, झन्डा अग्लो थियो, छाया पनि अग्लो भयो, बिल्डिङ होचो थियो, छाया पनि होचै भयो, ठिक छ होइन। अब हामीले के भन्न सक्छौँ भन्दाखेरि यो झन्डाभन्दा यो छाया जुन रेसियोमा छ, यो बिल्डिङ र छायाको रेसियो पनि त्यही हुन्छ। किन भन्दाखेरि उदाहरण दिन्छु ल, मेरो छाया मभन्दा डबल छ भने मसँगै तपाईँ उभिनुभयो भने तपाईँको छाया तपाईँभन्दै डबल हुन्छ नि त। जस्तै 5 मिटर अग्लोको भवनको छाया 10 मिटर छ भने 100 मिटर अग्लो भवनको छाया 10 मिटर हुँदैन नि त, 100को त 200 हुन्छ, 5ले बढ्ने त हुँदैन। भन्न खोजेको रेसियो सेम हुन्छ। रेसियो सेमलाई अझ राम्रोसँग बुझ्ने हो भने हाइट, त्यसको ओरिजिनल हाइट छ नि, ओरिजिनल हाइट अपन छायाको जे रेसियो छ, अर्कोको कुराको नि ओरिजिनल हाइट अपन छायाको रेसियो त त्यही हुन्छ। किन त्यही हुन्छ भन्दाखेरि छाया र ओरिजिनल हाइट जुन अनुपातमा छन्, अर्कोको पनि छाया र ओरिजिनल हाइट त्यही अनुपातमा हुन्छन्, त्यही रेसियो त त्यही हो। मेरो डबल छाया छ भने अर्को मान्छेको पनि डबलै हुन्छ कि त्यो ठाउँमा, त्यही परिस्थितिमा, सेम सिचुएसनमा। भने अब यही कुरामा मलाई राखिदिन्छु। अब 17.5 मिटर उचाइ छ, 17.5 मिटर उचाइ हुनेको छाया चाहिँ कति छ त? 40.25 छ भने यहाँ त कति मिटर उचाइ हुन दिएन, 28.75 मिटर चाहिँ लम्बाइ छायाको लम्बाइ 28.75 छ भने बिल्डिङको लम्बाइ भने यक्स छ कि। भवनको उचाइ वास्तविक उचाइ सोझायो भने त छाया दियो कि, ओरिजिनल हाइट अपन छाया बराबर अर्कोको पनि ओरिजिनल हाइट अपन छाया। पहिलाको ओरिजिनल हाइट 17.5 छ भने छाया 40.25 थियो, अबको ओरिजिनल हाइट यक्स भयो भने त छाया त 28.75 हुनु पऱ्यो नि त। अब अझ राम्ररी तपाईँले त्यसै पनि हेर्न मिल्छ यो, अब मैले तरिका त मैले सिकाइदिनु पऱ्यो। ल अब हेरौँ है, अब हेर्दाखेरि अब यो क्यालकुलेसन गर्नु पऱ्यो। अब यसलाई क्यालकुलेसन गर्ने, यो र यो गुणाङ्क गर्ने, 17.5 इन्टु 28.75 इक्वल टु 40.25 इन्टु यक्स गर्ने त हो। क्रस गुणाङ्क गरियो, क्रस गुणाङ्क गर्दाखेरि अब काट्नुहोस् 175, यसलाई जिरोले थपिदिनुहोस् अनि काट्नु ल। 1750 इन्टु 28, 100ले गुणाङ्क गरिदिनु, सबै उड्यो नि त, 0 थपे भनेको फेरि 100ले गुणा गरे हो है, बुझ्नु भयो कि छैन? काट्नलाई सजिलो बनाएको भन्छ। इक्वल टु 40.25लाई 100ले गुणा गर्दा 40.25 इन्टु यक्स। ल अब यो ह्याङ भयो कि पर्खनु ल एकछिन, अन्त मेट्दै मेटिन यहाँ गर्छु है। 1750 इन्टु यो पोइन्ट उडाएको है, 100ले गुणाङ्क गरेर बुझ्नुभयो होला नि है। 40.25 इन्टु यक्स यो गरौँ। यो जति गुणा छ त्यति अन्दाज गरे पनि हुने हो खासमा। अब यहाँ अहिले चाहिँ काटिदिन्छु म, 50ले जाँदैन 25ले जान्छ, 25ले काटौँ है। 25 16,000 4,400 160 1 161 पटक गयो, 25 7 70 पटक गयो, 7ले जान्छ त्यसलाई, 7 दुना 14 2 1 1 7 दुना 14 2 1 21 21 पटक गयो, 7 दशमलव 70 10 पटक गयो, 21ले यसलाई गइदिए त हुन्थ्यो, 21ले यसलाई भाग गरिदिउँ है। अब 21 यसलाई पनि 7ले जाला नि त, 7ले फेरि यसलाई काटौँ ल, 7ले यसलाई म काट्छु। यहाँ तपाईँहरूले आफ्नै तरिकाले गर्नु है। यो 7 चौको 28, 7 3 21, 7 चौको 28, 400 2800 भयो, 75 गएन, 7.70 41 7 400 410 भयो क्या, 41 7 यसलाई 7 410 भयो ल, हेत्तेरिका 410 7 70 410 पोइन्ट समथिङ आयो, साथै गएन नि त्यसलाई, यहाँ 21 गरौँ यहाँ। 2875 इन्टु 10 28,750 अपन 3, 28,750 अपन 21 गर्ने, यो गर्दा के आउँछ, केही आउँछ, त्यही हो एन्सर। 7 5 12 8 20 2 22 गएन कि 12 पोइन्ट समथिङ आउँछ यो गर्नु। यो ह्याङ पनि भयो, आफै कलर चेन्ज भइरहेछ, 12.5 आउँछ। यसरी हेर्दा भयो 17 दुना 34 डबलभन्दा बढी छ, यो पनि ट्याक्कै डबलभन्दा अलिकति बढी हुनको लागि यो 12.5 हुँदाखेरि 12 दुना 24 भन्दा अलिकति बढी हुन्छ। यहाँ म यता गरेर मेटेर मिल्यो भने म ठ्याक्कै गरिदिइहाल्छु। यहाँ 17.5 इन्टु 28.75 40 पोइन्ट भनौँ ल, यहाँ मेटेर मिल्यो भने म गरिदिन्छु, जाँदै गएन कि। ओ अब भयो ल, 1750 इन्टु कति थियो, 2875 थियो होइन, इक्वल टु 4025 इन्टु यक्स थियो, 100ले गुणा गर्दा। अब चाहिँ काट्दा कि होइन, ह्याङ भएर पनि यसलाई 161 आएको थियो, यो कति 7ले होइन कतिले गरेको मैले, यो 25ले, 25 छका 25 70, यो 70 आयो। अब मैले के गरेँ भन्दाखेरि यसलाई 23ले गएको थियो कि, यसलाई 23ले जान्छ कि, यसलाई 23ले 23 7 गएको थियो, यसलाई 23ले जान्छ कि, 23 एकाना 23 5 7 57 23 दुना 23ले जान्छ कि चेक गर्छु, 23 एकाना 23 5 7 57 57 होइन, अनि 57 23 दुना 46, बाँकी रह्यो 11 115 23 पञ्चे हो, ट्याक्कै गयो कि 125 इन्टु 23। ल यसलाई 23ले 23 7 आयो, 23ले काटेँ, अब 7ले काटिदिन्छु, 7.70। अब त गयो 1205 इन्टु 1250, कहाँ मिस्टेक भएछ, 1250 भनेको 12.5 होइन त हामीले 50 मिटर अघि हामीले 100ले गुणा गरेको थियौँ, अब 100ले भाग गर्नु पऱ्यो, यो 1250 आउँछ। ल होइन अलिकति गडबड भएको थियो, अहिले मिल्यो है। ल नेक्स्टमा जाउँ, 20 पछि 21 क्लियर छ है, फेरि के कन्फ्युज छ भने त भन्नु पऱ्यो नि त। 20 पछि अर्कोमा जाउँ। 100 मिटरको दौडमा एले 36 सेकेन्डमा दूरी पार गर्छ, बीले 45 सेकेन्डमा दूरी पार गर्छ। यस दौडमा एले बीलाई कति मिटरले हराउँछ? यस्तो खालको क्वेसन आयो भने हार्नेको बी, हार्ने बीले हारेको, हार्नेबाट जाने सधैँ।
हारेको, बीले हारेको भएका कारणले, नहारेको भए त गर्नु पर्दैन थियो, बीले हार्यो त्यही भएर यो गर्नु पर्यो। बीले हार्यो, बीले किन हार्यो भन्दाखेरि बी ढिला रेस पार गर्यो नि त। बीले 45 सेकेन्डमा पुरा गर्छ, बीले 100 मिटर, ल बीले यहाँ हेर्नुहोस्, बीले 45 सेकेन्डमा 100 मिटर पुरा गर्छ, बीले 45 सेकेन्डमा 100 मिटर पुरा गर्छ। तर जिते त एले हो, एले त 36 सेकेन्डमा 100 मिटर पुरा गर्यो भने ए 100मा पुग्दा बी त पछाडि छ नि त। अब ए चाहिँ 100मा पुग्यो 36 सेकेन्डमा, बी 45 सेकेन्डमा 100 पुग्छ भने बी 36 सेकेन्डमा कति पुग्छ भनेर निकाल्छौँ कि, किनकि बीलाई 100मा पुग्न 45 सेकेन्ड लाग्छ, एले त 36 सेकेन्डमै पुर्याइदिन्छ भने पछाडि छ नि त बी त। भन्नुको अर्थ बी चाहिँ 36 सेकेन्डमा कहाँ पुग्छ भनेर निकाल्दा 100 मिटर 45 सेकेन्डमा हो भने 36 सेकेन्डमा बी यहाँनिर हुन्छ भनेर निकाल्नु। 100 ए चाहिँ यहाँ छ, ए 36 सेकेन्डमा यहाँ आइसक्यो, 36 सेकेन्ड लाग्यो, यिनीहरूसँगै कुद्न सुरु गरे, ए चाँडो आयो, एलाई यहाँ 36 सेकेन्ड लाग्यो भने बी पनि त 36 सेकेन्डमा त यतै हुन्छ नि त। त्यो 36 सेकेन्डमा बी कहाँ छ भनेर निकाले, किनकि बी त यहाँनिर त आइसक्यो, कति सेकेन्डमा आयो बी यहाँ भन्नुहुन्छ भने बी यहाँ 45 सेकेन्डमा आयो भने 36 सेकेन्डमा त यतै छ नि त, बी 36 सेकेन्डमा यतै छ। 36 सेकेन्डमा कहाँ छ भनेर निकाल्दाखेरि बी 36 सेकेन्डमा यस्तो गरौँ, यसलाई के गरौँ भन्नुहुन्छ भने बी 36 सेकेन्डमा 9 पञ्चे 9 चौको 20 चौको 80, 80 मिटरमा छ। बी 36 सेकेन्डमा कति मिटरमा छ? 80 मिटरमा छ। यो 100मा छ भने यो 80मा छ भने कति मिटरले जितेछ? 20 मिटरले जितेछ। कति मिटरले जितेछ? 20 मिटरले जितेछ नि। 100मा हुँदा 80मा छ। होइन भने यस्तो गरे नि हुन्छ, बीलाई 100 पार गर्न 45 सेकेन्ड लाग्छ, तर बी यो 36 सेकेन्डमा पुग्यो, यो 45 सेकेन्डमा पुग्यो भने त 9 सेकेन्ड ढिला भयो। 9 सेकेन्डमा कति मिटर हिँड्छ भनेर निकाले नि भयो नि त। 9 सेकेन्ड भनेर यसरी निकाल्दै नि भयो। 9 पञ्चे 45, 5 20 100, ऊ 20 मिटरले हार्छ कि तपाईँले यसरी गर्नु पर्यो डाइरेक्ट 9 सेकेन्ड निकालेर, होइन भने 45 सेकेन्डमा 100मा छ भने 36 सेकेन्डमा 80मा हुन्छ, ए 100मा हुँदा बी 80मा हुन्छ, भन्नुको अर्थ 20 मिटरले हार्छ भने पनि भयो नि त। जसरी गरे पनि भयो। 33को एन्सर मैले भने। 34, क्यू आर भन्दा त्यति नै वर्षले कान्छो छ जति ऊ टी भन्दा जेठो छ। क्यू चाहिँ आर भन्दा यति वर्षले कान्छो छ जति ऊ टी भन्दा जेठो छ अरे। क्यू चाहिँ आर भन्दा जति वर्षले कान्छो छ त्यति नै वर्षले टी भन्दा जेठो छ। यो भनेको के हो भन्दाखेरि क्यू चाहिँ आर भन्दा यक्स वर्षले कान्छो छ भने टी भन्दा नि यक्सै वर्षले जेठो छ। क्यू आर भन्दा यक्सले कान्छो छ भने टी भन्दा पनि यक्सै वर्षले जेठो छ। क्लियर हो नि त। अब यसले भन्यो मानौ यक्सैले जेठो छ भनेपछि हामी के भन्न सक्छौँ, यसको र यसको ठ्याक्क बिचमा छ कि यो चाहिँ यो र योको बिचमा छ नि, किनकि योबाट यो जति टाढा योबाट यो पनि त्यति नै टाढा हो, यो बिचमा हो। अब क्यू र आर र ल अब यो हेर्नुहोस्, आर र क्यूको आर र टीको उमेरको योगफल आर प्लस टी बराबर 50। आर भने के? आर भने क्यू भन्दा यक्सले बढी, क्यू प्लस यक्स, आर भने त यो हो नि त, प्लस टी भने के? टी भने क्यू भन्दा यक्स भन्दा यक्स कम, क्यू माइनस यक्स बराबर 50। यसलाई यक्स यक्स त काट्न पाइयो नि त, माइनस माइनस 2 क्यू बराबर 50। खासमा क्यू भनेको चाहिँ 25 रहेछ, क्यू भनेको कति रहेछ? 25 रहेछ। किन भन्नुहुन्छ भने क्यू किन 25 भयो भन्दाखेरि क्यू त ठिक्क बिचमा छ कि, योभन्दा यो जतिले बढी योभन्दा यो त्यतिले कम, भनेपछि यसको र यसको एभरेज हो क्यू भने। जोड्दा 50 हुन्छ भने दुइटाको एभरेज भने 25 हुन्छ नि। यो त क्यू त 25 हो, कन्फर्म हो कि क्यू 25। म्याथमेटिकल्ली बुझे पनि क्यू 25 हो, यसरी बुझे पनि होइन, म्याथमेटिकली जान्न भने पनि यसको एभरेज हो क्यू भने, किनकि यिनीहरूको ग्याप बराबर छ त्यही भएर। अब आर र क्यूको उमेरको भिन्नता कति? ल हेर्नुहोस्, यो 25 भए, यो 26, यो 24 हो भने पनि 26 र 24 भने पनि 50 हुन्छ, बिचमा 25 हुन्छ। यो 30 र 20 भने पनि 30 20 भए पनि 50 हुन्छ, 20मा त 25 हुन्छ। भनेपछि आर र क्यू कति भन्ने कुरा कन्फर्मै छैन नि, कसरी थाहा हुन्छ? यक्सको मानै निस्केन कि अहिले। यक्सको मान किन निस्केन भन्दाखेरि यक्स काटियो त्यही भएर निस्केन। यो 5 वर्षले कान्छो, यो पनि 5 वर्षले जेठो, यो 1 वर्षले कान्छो, यो पनि 1 वर्षले जेठो, जे भए पनि यो कुरा मिल्छ। त्यही भएर डेटा हामीलाई कन्फर्म भएन, त्यो केही अरू कुरा चाहियो, डेटा अपर्याप्त भयो है। ल 35, in a two digit if it is known that its unit digit exceeds its 10th digit by 2 and that the product of the given number the sum of its digit is equal to 144। एउटा नम्बर छ 24 भन्ने, 24मा चेक गरौँ, अप्सन एमा चेक गरेको। ल हेर्नुहोस्, The unit digit, यो युनिट डिजिट भने यो टेन्थ डिजिट भनेको यो ल युनिट डिजिट चाहिँ 10 डिजिटभन्दा 2ले बढी छ अरे। 24मा युनिट डिजिट 10 डिजिटभन्दा 2ले बढी छ कि छैन? 2ले बढी छ, मिल्या छ। And the product of the given number, यो गिभन नम्बर र गिभन नम्बर भनेको यो 24 र यसको sum of digit, sum of digit भनेको 4 2 6, सम अफ डिजिट भनेको चाहिँ 2 + 4 भनेको कि यसको प्रोडक्ट भनेको गुणाङ्क गर्नु। यो नम्बर र डिजिटको समको प्रोडक्ट चाहिँ 144 हुन्छ अरे। 24 इन्टु 4 2 6 गर्दा 144 आयो कि आएन? आयो। यो पनि मिल्यो। युनिटभन्दा यो 2ले बढी छ, युनिट चाहिँ टेन्थभन्दा 2ले बढी छ, यो पनि मिल्यो भने एन्सर 24 मिल्यो। प्रश्नले दिएको इन्फर्मेसन अनुसार यसको सही उत्तर के रहेछ? 24 रहेछ। किन? युनिट चाहिँ 10 भन्दा 2ले बढी, यो पनि मिलिरहेछ। अनि यसको प्रोडक्ट, यसको गुणान चाहिँ यसको समको, यसको नम्बर र यसको सम अफ डिजिट, डिजिटको समको पनि छ। अब यहाँ हेर्नुहोस् है त, 46मा गरौँ न। 46मा यो 4 भन्दा यो छ के हो? 4 भन्दा यो छ 2ले बढी, ठिक छ, ठिक छ, मिल्यो। यो पहिलो कुरा त मिल्यो। दोस्रो 46 इन्टु 6 4 10 गर्दा 460 आयो, आउनुपर्ने कति? आउनुपर्ने 144, त्यही भएर मिलेन। मिल्ने एन्सर के? 24। त्यही भएर 46, त्यहाँ 460 चाहियो भने भए हाम्रो एन्सर 46 हुन्थ्यो अहिले है। ल which come next, यो त म टकटक गरिदिन्छु। हेर्नुहोस्, यो जेयुएलआई जुलाई, अगस्त मन्थको नामबाट छ कि, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, डिसेम्बरको डी हुन्छ। ल यसलाई धेरै लगाइन। अब यो पनि म टकटक गरिदिन्छु। 6 इन्टु 8 प्लस 6 प्लस 8 इक्वल टु 62। 11 इन्टु 3 प्लस 11 प्लस 3, यो गर्दा के 11 3 33, 11 3 14, 33 14 47। अब त्यसरी नै 14 पञ्चे 70, 14 इन्टु 5 प्लस 14 प्लस 5, 14 पञ्चे 70, 14 5 19, 89। भनेपछि हामीलाई चाहिएको एन्सर के रहेछ? 5 रहेछ। 6 8 48, 8 6 14 जोड्दा 62, 11 त्यहाँ 33, 11 3 14 जोड्दा 47, 6 8 48, 6ले 54, 8ले 62, 11 त्यहाँ 33, 3ले 36मा 11 जोड्दै 47, 14 पञ्चे 70, 70मा 14 जोडे, 14 पञ्चे हेर्नुहोस् त, 14 पञ्चे 70, 70मा 14 जोडे 84, 84मा 5 जोडे 89 भनेपछि यहाँ के राख्दा मिल्यो? 5 राख्दा मिल्यो भने एन्सर 5, 5 एन्सर है। ल which come next, TUV plus 2, EFG यहाँ पनि 2, लास्ट लेटरबाट हेर्नुहोस् त, NOP यहाँ पनि 2, ABC यहाँ पनि 2, DEF यहाँ पनि 2, 2ले बढिरहेछ। TUV EFG NOP ABC DEF हुनु पर्यो यहाँ पहिला एफ चाहियो। एफ भएको यो र यो त होइन, कि यो हो कि यो हो। यहाँ 1 2 3 4 5 6 7 8वटा छन्, यहाँ 8वटा छन्, यहाँ 1 2 3 4 5 6 7, यहाँ 7वटा छन्। अब गन्नौँ त्यहाँ कतिवटा भएको चाहियो। यहाँ 3वटा, यहाँ 4वटा, यहाँ 5वटा, यहाँ 6वटा, यहाँ 7वटा। अब चाहियो कतिवटा? 8वटा भएको चाहियो। अब 8वटा भएको यफबाट चाहियो, 8वटा भएको यो छ है। Fountain answer. रमाइलो क्वेसन छ नि। TUV EFG NOP ABCDEF भएको चाहियो नि त हैन। ल 38 पछि अर्कोमा जा। Which come next. ल 8 8 10 30 34 170। यसो हेर्नु त एकछिन ठुलो हुन्छ फेरि थोरैले बढ्छ। 8बाट 8 भयो, 10 भयो, 30 भयो, फेरि 34 भयो, फेरि कहाँ पुग्यो कि 34 पञ्चे। ल ल ल होइन, 8 1 8, यहाँ 1, तर 8 2 10 कि यहाँ 2 बढ्यो, 1ले गुणा गरौँ 2 बढ्यो, 10 3 30, 3ले गुणा गरौँ, फेरि 30 4 34, 4 जोडो, 34 इन्टु 5। अब के गर्ने पालो सोच्नु त।
8 1 8, 1ले गुणाङ्क गर्यो 2 जोडो, 3ले गुणाङ्क गर्यो 4 जोडो, 5ले गुणाङ्क गर्यो 6 जोड्ने पालो 176। कति भएछ? 176 भएछ हैन। ल यो पनि मेन्टल एबिलिटीका राम्रो क्वेसन थियो 3-4वटा। अब यसलाई त यो ट्रिक जानेपछि आइहाल्ने हो, मैले धेरै बेर लगाइनँ, त्यही भएर तपाईँलाई धेरै बेर पनि भयो। अब अर्कोमा जाउँ। मेन अगाडि बुझ्नु पर्ने थियो यो डाइसलाई फोल्ड गर्दा कुन विकल्प बन्छ भनेको छ। यहाँ ध्यान दिएर हेर्नुहोस् है, यस्तो आयो भने चाहिँ यो जोडिएको हेर्नु, सबैमा यो छ कि यो सबैमा छ, यो जोडिएको हेर्नुहोस् त, यसको एक साइडमा गोलो आउँछ, यसको एक साइडमा यो खाली आउँछ, यतातिर खाली। यो किनकि यो सबैमा छ त्यही भएर यही हेरेको म तपाईँलाई यही सिकाइदिन्छु। यसो अपोजिटहरू हेर्दा मात्र मिल्दैन, यो एउटा मात्र मिल्छ नि त। यहाँ हेर्नुहोस् है, मैले भनिरहेको छु नि, यहाँ चाहिँ एउटा गोलो चाहियो यस्तो खाली, अनि एकातिर चाहिँ खाली चाहियो, यस्तो गोलो चाहियो, यो होइन नि, यस्तो चाहिँ चाहियो, यता खाली चाहियो। भनेपछि यतातिर त यो हेर, यो पार्टतिर यो आउँछ, यो पार्टतिर खाली आउँछ, अरू चाहिँ आउँदैन कि। जसरी जोडे पनि आउने भनेको यो साइडमा चाहिँ यही नै आउँछ, यो पार्ट यहाँ आएर जोडिन्छ, यो खाली नै हुनुपर्छ एक साइड, अनि यसको एक साइडमा यो हुनुपर्छ, अर्को साइडमा यो आउँछ, अर्को साइडमा यसको यो आएर जोडिन्छ। खासमा चाहिँ नियम त्यस्तो हो। अब म के गर्छु, यसको किन यही हेरेँ भन्दाखेरि किनकि यो सबैमा छ, माथि अथवा साइडमा छ। अब म हेर्छु, यहाँ हेर्नुहोस्, यसको एक साइडमा यो, एक साइडमा यो छ, हेर्नु त। ल हेर्नुहोस्, यो र यो त अपोजिट हो, अपोजिट त कहिले यसरी देखिँदै देखिँदैन, यो त मिल्दै मिल्दैन, अपोजिट हो नि त। यो र यो त अपोजिट हो है, यसको अपोजिट यो हो, यसको अपोजिट यो हो, यसको अपोजिट यो हो, यसको अपोजिट यो हो खासमा। तर यो र यो त देखिँदै देखिँदैन, किनकि यो योसँग जोडिँदै जोडिँदैन, यो कहाँ आउँछ त, आउँदै आउँदैन, यो पनि आएन। यी दुइटा त होइन, कन्फर्म होइन नि यी दुइटा। अब यसको हो कि होइन, खासमा यसको साइडमा यो केरिएको आउनुपर्ने, यो साइडमा त आउनुपर्ने हो नि त, यो हो, यो साइडमा चाहिँ यो आयो कि यसको साइडमा यसको यो चाहिँ यता पर्नुपर्ने हो खासमा, यो चित्र यता हुनुपर्ने, यो यहाँ आयो, त्यही भएर मिलेन। किन मिलेन भन्दाखेरि गोलो यहाँ छ भने यतातिर केरिनु पर्थ्यो कि नदेखिनु पर्थ्यो, नदेखिएको भए नि पाउँथ्यो, देखे पछाडि यो साइड केरिनु पर्थ्यो, यतातिर खाली चाहिँ हुँदैन। हेर्नुहोस्, यो गोलो यहाँ हुनु पर्थ्यो, त्यही भएर यो पनि मिलेन। यो किन मिल्यो? ट्याक्कै यो यहाँ छ है, केरिएकै छ यता गोलोसँग, योसँग यो नकेरिएको छ। हेर्नु त है, यो पार्ट त यहाँ जोडिन्छ, यो चाहिँ नकेरिएको यहाँ जोडिन्छ, यसको विपरीतमा खाली छ, यसको विपरीत तल खाली चाहिँ यहाँ जोडिन्छ, तल छ नि त यसको विपरीत त टक्क जोडिन्छ। एन्सर कुन भन्छ? डी भन्छ। एकचोटि आफूले पनि राम्रोसँग ध्यान दिएर हेरिदिनु। अब अर्कोमा जाउँ, यो कुन हुन्छ? ल हेर्नुहोस्, यो एक स्टेप तल आयो, यो अझै एक स्टेप तल यहाँ खाली छ, यहाँनिर यो एक स्टेप तल आउँदाखेरि यो हुँदैन, सरी यो ए हुँदैन, बी नि हुँदैन, कि सी हुन्छ कि डी हुन्छ, ई पनि हुँदैन, किनकि त्यो तलभन्दा माथि ठ्याक्क यस्तो अवस्थामा हुन्छ नि त, यो भइहाल्यो। यो बिचको हेरौँ, यो यहाँ बिचमा छ, यो एक स्टेप तल आयो, यो पनि तल जान्छ, यो एक स्टेप तल जाँदाखेरि सी नम्बर हुन्छ, डी चाहिँ हुँदैन। चित्र चाहिँ कुन? सी। चित्र चाहिँ कुन रहेछ? सी रहेछ। फेरि पनि भने यो दुईटा टक्क तल आयो, अझै एक स्टेप तल जाँदा यसरी तल गयो भनेपछि योभन्दा माथि योभन्दा तल भनेको यो सी र डीको अवस्था हो नि त होइन, कि यो बन्छ कि यो बन्छ। अब अर्को हामीले के हेर्नु, सेन्टरको यो प्लस आयो, प्लस एक स्टेप तल गयो भने अर्कोमा त अझै तल जानुपर्छ नि त, प्लस अझै तल गएको यो हो कि यो होइन, त्यही भएर एन्सर कुन हुन्छ? सी हुन्छ। सबै मिल्ने त सी छ। सजिलो क्वेसन थियो, मैले धेरै बेर लगाइनँ यसलाई। 47 नमिल्ने कुन भनेको छ? नमिल्ने यसमा बी, किन भन्दाखेरि अरू सबैमा कालोभन्दा सेतो बढी, योभन्दा यो, जस्तै दुईटा कालो सेतो तिनवटा छन्, हेर्नु त। अब यहाँ सेतोभन्दा कालो देखिन्छ, तपाईँहरूकोमा ठ्याक्कै उल्टो छ यो। ल डटभन्दा अरू बढी छन्, डटभन्दा अरू बढी, डटभन्दा अरू कम छन् यसमा, डटभन्दा अरू बढी, डटभन्दा अरू बढी, डटभन्दा अरू बढी, यसमा कम, त्यही भएर बी नम्बर मिल्दैन। नत्र यसरी गरे नि हुन्छ, दुईटा डट तिनवटा सेता, दुईटा डट तिनवटा सेता यहाँ छ, तिनवटा डट चारवटा सेता, तिनवटा डट चारवटा सेता यसमा छ, यसको जोडी नै छैन, यसको जोडी छैन, त्यही भएर यो मिल्दैन। यसरी गरे नि भयो नि त। 48 मिरर इमेज, तपाईँहरूकोमा यो कन्फ्युज छ, यसको मिरर इमेज यो पात यतातिर फर्किन्छ, यो र यो त हुँदै हुँदैन, लेफ्ट राइट हो नि त, यो यस्तो हुन्छ, यो पत्ता चाहिँ यो केरिएको पत्ता चाहिँ यता हुनुपर्छ कि, केरिएको पत्ता यता फर्किनु पर्यो नि त, यता फर्केको यो पत्ता चाहिँ यता फर्किनुपर्छ। यो फर्केको अप्सन चाहिँ कि 3 हुन्छ कि 4 हुन्छ। अब हेर्नुहोस्, यो लाइन छ सिधा, यसमा सिधा यो ठाडो लाइन आयो कि यहाँ ठाडो लाइन छ यस्तो, त्यही भएर 4 हुँदैन, मिल्ने अप्सन 3 हो। त्यहाँ चाहिँ अलिकति सानो क्वेसन बनाइदिएपछि अलिकति कन्फ्युज भयो, अहिले यहाँ पनि कन्फ्युज भयो होला, नत्र यसबाट हेरे नि हुन्छ। यो ठाडो छ, यहाँ तेर्सो छ, यो ठाडोको ठाडै हुन्छ। ल 3 हुन्छ है। ल 63 यो चित्र नि सक्यो। 63 हेर्नुहोस्, सेतो कालो सेतो कालो सेतो कालो सेतो कालो सेतो हुनुपर्छ यहाँनिर, यहाँ डट हुनुपर्यो यस्तो है। तपाईँकोमा कालो यहाँ डट चाहियो, डट चाहियो, डट न डट डट न डट डट न डट डट न डट डट चाहियो नि त। यहाँ डट भएको यो होइन, यी तिनवटामा एउटा हो। अब हेर्नुहोस् तपाईँहरूकोमा यहाँ हेर्नु है, छाया रङ्गिन खाली, रङ्गिन छाया खाली, खाली छाया रङ्गिन चाहियो, रङ्गिन चाहियो भने यो पनि होइन, यो पनि होइन, यही हो एन्सर। यस्तै चाहियो नि त। यस्तोमा यो चाहिँ भएन किनकि यो कालो आयो, हामीलाई चाहियो यस्तो डट चाहियो, डट चाहियो, हामीलाई यहाँ डट नभएको आयो, त्यही भएर एन्सर कुन 3। यो त मिलाइहाल्नु होला, यो त सोधेको क्वेसन हो, सजिलो थियो, यसलाई मैले धेरै बेर लगाइनँ, धेरै बेर यही मात्र गर्नु नि भएन नि त, पछाडि गाह्रोलाई मैले ल यसलाई रिएरेन्ज गर्नु। यसलाई रिएरेन्ज गर्दा यस पी कन्सेप्ट सिक्नुपर्ने कुरामा मैले कन्सेप्ट सिकाएको छु, यहाँ अरूमा मैले चाँडै गरेँ, मलाई गाली नगर्नु। पिआर पेरु रिएरेन्ज गर्दा भुटान बन्छ है, यसरी बन्छ अरे कि रिएरेन्ज गर्दा केही बन्छ अनि त्यसको आधारमा एन्सर लगायो भने हो नि त। ल यसलाई यदि हामीले एरेन्ज गर्ने हो भने यो स्पेन, यी तिनवटा पेरु, यी तिनवटा चाहिँ देश कन्ट्री नेम बने, यो चाहिँ सिटी भन्यो, सिटी भन्यो, त्यही भएर मिल्दैन। तिनवटा चाहिँ देशका नाम बन्यो, एउटा चाहिँ सहरको नाम भन्यो, त्यही भएर नमिल्ने कुन सहर मिलेन कि, तिनवटा चाहिँ देश भयो। यसलाई यताउता रिएरेन्ज गर्नु भनेको तिनवटा उस्तै बन्छ नि, एउटा फरक बन्छ नि त, अर्थपूर्ण बनाएर एउटा चाहिँ उस्तै हुन्छ, एउटा चाहिँ अलिक फरक छ, सिटी भयो, त्यही भएर मिल्दैन। ल 65 हेर्नुहोस्, 7जना छन् है, 1 2 3 4 4 5 6 7, 7जना छन्। 7जनामा अब म सिकाउँछु, हेर्नुहोस् यस्तो क्वेसन कसरी गर्ने। 7जना छन्, जीसीको बायाँतिर दोस्रो स्थानमा छ, जता राख्ने भयो सी यहाँ राखौँ, सीको बायाँतिर, बायाँ भनेको यता भयो किनकि यो भित्र फर्किएका छन् नि त, यिनीहरू त भित्र फर्केका छन्, त्यही भएर बायाँ भनेको यता हुन्छ। अब तपाईँले यता माने यो क्वेसनमा यतै मानिरहनु मिल्छ, नमिल्ने भन्ने हुँदैन। सीको बायाँतर्फ दोस्रो, पहिलो दोस्रो, जीसीको बायाँतर्फ दोस्रो, सी एफको तुरुन्तै बायाँतिर छ, सी चाहिँ एफको बायाँतिर छ। यदि एफ यहाँ हुने हो भने एफको बायाँतिर सी छ है, यसको लेफ्टतिर भयो राइट भने त यता फर्किँदा राइट त यता हुन्छ नि त, त्यो चाहिँ ख्याल गर्ने है। अर्को एईको बायाँतिर तेस्रोमा छ, ए कहाँ छ थाहा छैन, यो पढ्नुहोस्। बी डी र ईको बिचमा छ। अब यहाँ हेर्नुहोस् है त, बी चाहिँ डी र ईको बिचमा छ अरे कि, यसले के भन्नु भन्दाखेरि बी चाहिँ डी र ईको बिचमा छ भने बीलाई चाहिँ डी र ईको ट्याक्कै बिचमा राख्नु अरे। अब यहाँ राख्ने हो भने त डी र ईको बिचमा त हुन्न, बी त यहीँ हुन्छ कि, किन यहीँ हुन्छ भने बीलाई यहाँ नराखी सुखै छैन, बी यहाँ राखे मात्र डी र ईको बिचमा हुन्छ, बीलाई यहाँ राखे डी र ईको बिचमा हुँदैन, बीलाई यहाँ राख्न पनि पाइँदैन, बीलाई यहाँ राख्न पनि पाइँदैन। बी डी र ईको बिचमा हुनलाई बी यहीँ हुनुपर्छ, डी र ई यताउता हुनुपर्छ। डी र ई यताउता हुनैपर्छ भने यहाँ त को हुन्छ भन्दाखेरि अब अर्को मान्छे ए बाँकी चाहिँ ए हुन्छ, यहाँ कन्फर्म ए यहाँ हो। यहाँ किन कन्फर्म ए हो भनेपछि बीलाई यहीँ नराखी सुख छैन, बी अन्त हुँदै हुँदैन डी र ईको बिचमा, बी यहाँ भयो भने डी र ई यताउता हुनुपर्छ, अनि बाँकी रहेको ए हो नि त, यहाँ ए यहाँ हो। अब ए यहाँ हो भने ए ईको बायाँतिर तेस्रोमा हुन्छ, ईलाई यहाँ राख्ने हो भने 1 2 3 हुन्छ, ईलाई यहाँ राख्दा त यो लेफ्टतिर हुँदैन राइटतिर हुन्छ, दोस्रोमै हुन्छ कि। अब ई र ए त तेस्रो स्थान हुनु पऱ्यो, 1 2 3, ई चाहिँ यहाँ हुनु पऱ्यो किनकि तेस्रोमा हुनु पऱ्यो नि त, ई यहीँ हुनुपर्छ, ए र ई थर्डमा, ए ईको तेस्रो स्थान हुनलाई ई 1 2 3 हुन्छ अनि मिल्यो। यहाँ अब को भयो बाँकी रह्यो डी, डी चाहिँ यहाँ भयो भने अब मैले सबै भरेँ है, हेर्नुहोस् यहाँ डी बाँकी रह्यो, डी भरेँ भने एफको स्थान निम्नमध्ये कुन हो? एफको स्थान डीको दाहिने चौथोमा, डी तल फर्किया छ, डीको दाहिने भनेको यता 1 2 3 4 मा एफ छ, एफ स्थान कुन हो भनेको छ? डी तल फर्किया छ, तल फर्किँदा पहिलो दोस्रो तेस्रो चौथोमा एफ छ कि छैन? छ। डी को दाहिने चौथो स्थानमा एफ छ भनेर पाइयो कि। एक मिल्यो, सक्यो, अर्को गर्नै परेन। 65को एन्सर ए, डी को दाहिने कता चौथोमा रहेछ। 66 हेर्नु, एकचोटि यो आफै ट्राई गर्नु होला है। यो चाहिँ अब म क्वेसन गरिरहन्छु, तपाईँहरूले यो रेकर्डेड हुनुहुन्छ युट्युबमा, त्यही भएर ठ्याक्कै सोधेको पनि थाहा हुँदैन। नबुझ्नु भएको हो भने चाहिँ ट्याक्क लेख्नु होला, म अर्को गरिदिन्छु। ल, some panthers are cat, some panther are cats, cats, all cats are mammal. यस्तो त भेन डायग्राम बनाएर गर्नु होला। Some panthers are cat, some panther are cats, all cats are mammal, सबै क्याटहरू के हुन्? म्यामल्स हुन्। ल हेर्नुहोस्, सम प्यान्थर are cats, सबै क्याटहरू चाहिँ के हुन्? म्यामल्स हुन्। Some mammals are not panther भनेपछि बाहिरका म्यामल्सहरू, केही म्यामल्स चाहिँ प्यान्थरमा परे। यो प्यान्थर र म्यामलको सम्बन्ध चाहिँ कस्तो भयो भन्दाखेरि केही म्यामल्स चाहिँ प्यान्थर भयो, केही म्यामल्स चाहिँ प्यान्थर भयो। यहाँ भित्र प्यान्थर र म्यामलमै कम, किनकि क्याट भनेका प्यान्थर हुन्, केही हुन् भने त केही म्यामल प्यान्थर भइहाल्छन्। अनि यो चाहिँ छुट्टै भयो, केही नहुन पनि छैनन्। Some mammals are not panther भनेको छ, केही म्यामल्स प्यान्थर छैनन्, यो बाहिर पर्ने चाहिँ छैनन् भने हो भने। अब यो भेन डायग्राम बनाइयो, यो स्टेट यस्तो खालको क्वेसनमा स्टेटमेन्टबाट भनेको कुराबाट एउटा भेन डायग्राम बनाउने यसरी, अनि अप्सन चेक गर्ने मिल्छ कि कुन मिल्दैन भनेर। सम म्यामल्स are panther मिल्छ कि मिल्दैन? के म्यामल्स प्यान्थर हुन्? हो नि त, यो बिचमा पर्ने, हे यो बिचमा पर्ने म्यामल त प्यान्थर हुन्। सम म्यामल्स are panther भन्यो, हो सम म्यामल्स are panther हुन्, यो कुरा ठिक छ, एक नम्बर ठिक हो। दुई नम्बर ठिक हो कि होइन? अल प्यान्थर are mammal, सबै प्यान्थर म्यामल हो त? होइन, यो ठिक होइन भन्ने। तिनमा अल क्याट्स are panther, सबै क्याटहरू प्यान्थर हुन् त? होइनन्, यो पनि होइन भन्थे। All mammals are not panther भन्यो कि सबै म्यामल प्यान्थर होइनन् भन्यो, सबै म्यामल प्यान्थर होइनन् भन्यो, यो गलत छ। केही म्यामल त प्यान्थर हुन् नि त, केही म्यामल, यहाँ हेर्नुहोस् त, some mammals are not panther, केही म्यामल प्यान्थर होइनन् भन्यो, यसले all mammal are not panther भन्यो, यसले भनेकै कुरा उल्टो भयो भनेपछि यो पनि गलत भन्यो। भनेपछि कुन फलो? I only follow. यो चौथो नम्बरकोले झुक्क्याउन सक्छ है। किन झुक्क्याउन सक्छ भन्दाखेरि all mammal are not panther भनेको यस्तो हो, यो म्यामल हो, यो प्यान्थर हो, यो भने हो। सबै म्यामलहरू प्यान्थर होइनन् भने चाहिँ यो हो। यसले चाहिँ केही म्यामल चाहिँ प्यान्थर हुन्, केही म्यामल प्यान्थर होइनन् भने हो। केही म्यामल प्यान्थर हुन्, केही म्यामल प्यान्थर होइनन् भन्दा पाइयो। नो म्यामल are panther अथवा all mammals are not panther भनेर यसले भन्न पाइएन। त्यही भएर यो आइबी पनि मिल्दैन। यो र यो त भाइस भर्सा, यो ठ्याक्कै उल्टो छ, ठ्याक्कै प्याराडक्स हुन्छ। यो ठिक भने त यो बेठिक हो, यसलाई ठिक यसलाई ठिक त कहाँ मान्न पाइयो त? यो ठिक हो भने यो त गलत हो नि त। I वानले फलो, ल बीको मात्र फलो। 66 पछि 67 यस्तो आयो भने भेन डायग्राम बनाएर गर्ने। अब डेटाको छ, the line chart given below shows the ratio of import to export. Import to export भने के? यही नआउला फेरि, इम्पोर्ट अपन एक्सपोर्ट भने हो। इम्पोर्ट अपन एक्सपोर्ट गर्दा चाहिँ 0.8 आयो भने हो नि त। यो भने के? इम्पोर्ट अपन एक्सपोर्ट गर्दा 0.8 आउँछ भने इम्पोर्ट्स बाई एक्सपोर्ट, यहीँ लेखाएको छ, इम्पोर्ट्स बाई एक्सपोर्ट गर्दा 0.8 आयो। यो भने के भन्दाखेरि 80 इम्पोर्ट हुँदा एक्सपोर्ट चाहिँ 100 भने हो। यहाँ म लेखिदिन्छु, 80 इम्पोर्ट हुँदा एक्सपोर्ट 100 भने हो। 0.8को रेसियो। म तपाईँभन्दा डबल छु भने तपाईँ 1 हो भने म 2 हो, तपाईँ 100 हो भने म त्यो 200 हो, तपाईँ 50 हो भने म 100 हो। कति हो थाहा छैन, तर डबल चाहिँ हो। यो रेसियो भनेको भ्यालु दिया होइन, एकदम यसले त एकदमै झुक्क्याउँछ नि, ख्याल गर्नु होला। यो रेसियो भनेको भ्यालु दिया होइन तपाईँलाई, त्यही भएर नझुक्किनु। 80 0.8 को अनुपातमा छौ भनेको निर्यात 100 हुने हो भने आयात चाहिँ 80। किन? इम्पोर्ट माथि एक्सपोर्ट चाहिँ तल भयो है, इम्पोर्ट टु एक्सपोर्ट हुँदाखेरि है। ए is to be भने ए बाई बी भने होइन, त्यही त हो। अनि यो भनेको इम्पोर्ट 90 एक्सपोर्ट 100, बरु म यो लेखिदिन्छु, यो 110 अपन 100, यो पनि लेखिदिन्छु म। यो लेखिदिँदाखेरि यो 100 चाहिँ एक्सपोर्ट नि, माथिको चाहिँ इम्पोर्ट। फेरि भने इम्पोर्ट टु एक्सपोर्ट भन्दाखेरि माथिको इम्पोर्ट हो, तलको एक्सपोर्ट हो। ल तपाईँ अब नझुकिनुहोस्, यहाँ लेख्दैछु। यदि वर्ष Y3 को लागि निर्यात 35,000 करोड छ भने Y3 को लागि आयात कति? Y3 लाई मात्र हेर्नु भन्यो, Y3 को लागि निर्यात भने त 100 हो नि त, एक्सपोर्ट भने एक्सपोर्ट चाहिँ if the export for year Y3 is 35,000 crore, Y3 को लागि एक्सपोर्ट भने 100, 35,000 करोड भनेको चाहिँ 100 हो भने इन्टु इम्पोर्ट त 10% बढी छ, 110 छ कि इम्पोर्ट चाहिँ, यो 100 हो भने यो त 110 हो नि त, भने अब 35 11 385 38,500 कति आयो 38,500। फेरि पनि हेर्नुहोस् के गरेँ, Y3 को लागि निर्यात 35,000 करोड छ भने Y3 को लागि आयात कति भन्यो, Y3 को निर्यात 100 आयात 110। अब 35,000 भनेको निर्यात 100 हो भने निर्यात त एक्सपोर्ट त 100 हो नि त, 100 हो भने इम्पोर्ट चाहिँ 110, 110 भने कति, यो भनेको 100 हो भने 110 भनेको त 38,500 हो भन्ने एन्सर लाउने यसरी। बुझ्यो? अब कुरै नबुझे चाहिँ आउँदैन। यो त तपाईँहरूको मोडल क्वेसनमा एक नम्बरमा छ यस्तो क्वेसन, हेर्नु यही चाहिँ छैन, यस्तै रेसियोवाला छ। अब अर्को हेर्नुहोस् है त, यदि वर्ष Y5 का लागि Y5 भने यहाँ चाहिँ यो निर्यात चाहिँ 95/100 हो नि त, यो भने यो 95 भने चाहिँ इम्पोर्ट हो, 100 भने चाहिँ एक्सपोर्ट हो है, मैले भनिरहेको छु अघिदेखि। भने आयात रु 76,000 छ, 76,000 चाहिँ इम्पोर्ट छ अरे, इम्पोर्ट हो नि त 76,000 त, इम्पोर्ट भने 95, त्यही अहिले जसरी 76,000 भनेको 95 हो भने 76,000 भने के हो 95 हो भने इन्टु एक्सपोर्ट त 100 भयो यो वर्ष, यो निश्चित वर्षको लागि त 100, यो 95 हो भने यो 100 हो, यो 95 हो भने यो 100 हो, यो 76,000 हो भने यो कति भनेर सोध्या हो नि त, 76,000 भने चाहिँ 95 भने 100 भने कति भनेर निकाल्दा 19 पञ्चे 19 चौको 4000 20 20 चौको 80, 80,000। यो क्यालकुलेसन गर्नु 80,000 आउँछ। भनेपछि यो समयको उसको कति रहेछ 80,000 रहेछ। यदि Y5मा आयात चाहिँ 95 हुँदा यो 100 हुन्छ भने आयात 76 हुन्छ भन्दाखेरि निर्यात चाहिँ 80,000 हुन्छ। भ्यालु चाहिँ हामीलाई दिएन, रेसियो दिएको कारणले त्यो निश्चित वर्षको सकियो कि। जस्तै यसमा 95:100 छ भने यहाँनिर 76,000:80,000 हुने हो कि। रेसियो भने त्यही हो कन्सेप्ट। रेसियो भन्ने च्याप्टर एकदम राम्रोसँग बुझेपछि सबै क्वेसनमा काम लाग्छ। कुन कथन ठिक छ ल हेर्नुहोस्, वर्ष यहाँ कहीँ पनि निर्यात आयात कति भनेर दिँदैन, निकाल्न पनि मिल्दैन, दिया छैन, नदिएपछि त निकाल्न मिल्दैन, रेसियो थाहा छ। यही वर्षमा जस्तै मैले अघि भने नि ल, जस्तै यो भने के, यो भने 80/100 भने होइन, यो भनेको 90/100, यो भनेको 110/100 हो भने, यो त म बरु फेरि लेखिदिउँलाई केही भएन, तर तपाईँले बुझ्नु पर्यो कि कुरा, यो चाहिँ रेसियो हो, कुन वर्षमा कति आयात भयो कति निर्यात भयो यहाँ दिया छैन। यो वर्षको र यो वर्षको कम्पेयर गर्नै मिल्दैन। यो वर्ष 80 करोड हालेर 100 करोड बाहिरको, यो वर्ष 9,000 हालेर 10,000 बाहिरको नि हुनसक्छ, 9 हालेर 10 बाहिरको नि हुनसक्छ, थाहा हुँदैन। यो त रेसियो त 9 राखेर 10 बाहिर नि 0.9 हो, 9 करोड राखेर 10 करोड बाहिर पनि 0.9 हो नि त रेसियो। त्यो भ्यालु हामीलाई थाहा छैन कि अहिले, रेसियो मात्र थाहा छ। अब हेर्नुहोस्, वर्ष Y3 का लागि निर्यात वर्ष Y2 को लागि निर्यातभन्दा बढी छ, रेसियो मात्र थाहा छ, रेसियोको आधारमा बढी कि कम त हामीलाई थाहा हुँदैन। हेर्नुहोस्, त्यही भएर यो थाहा छैन। वर्ष Y3 यो पनि थाहा हुँदैन, ल यो पनि थाहा हुँदैन, यो पनि थाहा हुँदैन, डेटै छैन हामीसँग, किनकि दुईटा वर्षको कम्पेयर गर्न हामी पाउँदैनौँ। तर हामी के भन्न सक्छौँ, यो वर्षमा निर्यातभन्दा आयात कम हो। किन? निर्यात 100 हुँदा आयात 80 हो, कम हो नि त यो वर्षमा। तर यो वर्षभन्दा यो वर्ष त के हो हामीलाई थाहा छैन। यहाँ 8 रुपियाँ भित्राएर 10 रुपियाँ फालिदिएको, यहाँ 900 रुपियाँ भित्राएर 1000 रुपियाँ फालिदिएको पनि त हुनसक्छ। अनि कसरी थाहा हुन्छ त कति हो? यसको रेसियो मात्र दिएको कारणले हामीले निर्धारण गर्न सक्दैनौँ। यो झुक्याउने क्वेसन हो, यो एकदम झुकिन्छ, यो हामीलाई थाहा छैन, डेटा पर्याप्त छैन। अब अर्को हेर्नु, कतिवटा वर्षमा आयातभन्दा निर्यात कम, आयातभन्दा निर्यात कम। अब यो आयात यो निर्यात, यहाँ हेर्नुहोस्, आयातभन्दा निर्यात कम भनेको छ है, आयातभन्दा निर्यात बढी, यसमा बढी भयो, आयातभन्दा निर्यात बढी, यसमा पनि बढी हो, आयातभन्दा निर्यात कम, आयात 110 निर्यात 100, यहाँ ठिक छ, आयातभन्दा निर्यात कम, यहाँ पनि ठिक छ, आयातभन्दा निर्यात बढी, यहाँ बेठिक भयो दुईवटा वर्षमा। आयात 110 गरेर निर्यात 100 गरे, यहाँ पनि निर्यात कम हो, निर्यात कम हुनु पर्यो, आयात कम होइन। यहाँ तल कम देखेर तिनवटा लाउने होइन, त्यही गर्नुहुन्छ तपाईँहरूले। निर्यात कम हुनु पर्यो, के कम हुनु पर्यो? निर्यात कम। आयातभन्दा निर्यात कम भयो, आयातभन्दा निर्यात कम भयो, यही वर्षमा चाहिँ कम्पेयर गर्न पाइयो कि यो वर्षको र यो वर्षको भनौँ भने त्यो चाहिँ पाइएन, खेल खतम, ख्याल गर्नु। ल यो दुईटामा कम छ, दुईटामा 3 लाउनु होला, तिनवटा थोरै छ भने 3 लगाइदिनुहुन्छ तपाईँहरू। ल त्यो पनि गल्ती भइहाल्छ है, ख्याल गर्नु।
अब अर्को Y3मा भएको आयतभन्दा Y4मा भएको आयत कति? Y3मा भएको आयतभन्दा Y4मा भएको आयत कति पर्सेन्ट कम छ? कम्पेयर गर्न मिल्दैन, कति आयत भयो थाहा छैन, यो त रेसियो हो, रेसियोमा यसरी कम्पेयर हुँदैन, भ्यालु चाहिन्छ। यो 1 करोड यो 2 करोड हो भने बढी, यो 110 करोड यो 105 करोड हो भने कम्पेयर हुन्थ्यो। दिया छैन, यसको पनि निर्धारण गर्न सकिँदैन। तपाईँ के गरिदिनुहुन्छ, 110 र 105 गर्नुहुन्छ, 5ले कम भनेर 5 अपन 110 गर्नुहुन्छ, यस्तै 4.5 आउँछ, बिग्रिन्छ। त्यस्तो गर्न पाइएन, यसको निर्धारण गर्न सकिँदैन। किन? यही वर्षभित्र चाहिँ थाहा हुन्छ, यो वर्षबाट यो वर्ष त कसरी थाहा हुन्छ त हामीलाई थाहा हुँदैन। ल मैले राम्रोसँग केही प्रश्नहरू तपाईँलाई गराएँ, अर्को हप्ता शनिबार हाम्रो भेट हुन्छ, राम्रोसँग तयारी गर्नुहोला। परराष्ट्र सेवाको लागि हो विशेष, यो इक्जाम पछाडि भएको थियो, अब सेकेन्ड थर्ड पनि सँगसँगै छ क्यार। ल गुड लक सबैजनालाई, बुझ्नुभयो होला। केही कन्फ्युज छ भने कमेन्ट गर्नुहोस्, म रिप्लाई त्यहीँ दिउँला। युट्युबमा यो भिडियो हुन्छ, फेसबुकमा पनि होला, त्यहाँ कमेन्ट गर्नुहोस्, त्यहाँ नबुझेको कुरा म त्यसैमा रिप्लाई गरिदिन्छु। कुनै क्वेसनमा कन्फ्युज हुनसक्छ। हस् त नमस्कार है। ल।
Hello everyone, namaste. Today we are on an expert back session. Hope your preparation is up to date and these classes might be milestone in your preparation too. So today we will be dealing with the reading comprehension. तपाईहरुलाई मिक्स सेट नै राखिएको थियो। I hope you have been going through the question paper very well. अलिकति भेरिएसनलाई पनि याद गर्नुहोला। This is the time that we got to make a very good outreach to every types of questions. सबै क्वेसनमा आउटरिच गर्नुपर्ने हुन्छ। So whenever you practice, you can use the different searching tools as well as other facets. किनभने धेरै जसो आइक्यू इङ्ग्लिसहरूको क्वेसन नै तपाईहरुलाई चाहिँ इन्टरनेटबाट सोधिएको हुनाले ती साइटहरूलाई why not to follow भन्ने कुरा हो। मैले रेगुलर क्लासमा सबै क्लासमा ती टुल्सहरू पनि लेखिदिएको छु। I am sure you will be proceeding with them as well. अहिलेको लास्ट आवरको प्रिपरेसनलाई एक्सटेन्सिभ तर स्ट्रेस फ्री बनाउनु पर्ने हुन्छ। यहाँहरूले स्ट्रेस फ्री इन्भाइरोमेन्टमा प्रिपरेसन गर्दा अलिकति मेमोरी पावरमा पनि हामी वर्कआउट गर्न पाउँछौँ। So anyway guys, let's proceed with the today's comprehension. The modern world order is increasingly defined not merely by territorial disputes or ideological conflicts, rather, you look at that, but by the fluid of dynamics of data, digital infrastructure and information sovereignty. ल हेर्नु त, अहिलेको जति पनि यो अहिलेको मोडर्न वर्ल्ड अर्डर छ नि, यो खास गरिकन टेरिटोरियल डिस्प्युट, आइडियोलोजिकल कन्फ्लिक्ट भन्दा पनि बढी यो डेटा, डिजिटल इन्फ्रास्ट्रक्चर, इन्फर्मेसन सोभरेनिटीको पर्सपेक्टिभमा बढी डिफाइन गर्न सकिन्छन्। In an era where algorithms भनेको सर्टेन प्याटर्न स्ट्रक्चर बुझ्छौँ हामीले, एल्गोरिदम्स क्युरेट रियालिटी, रियालिटीलाई त एल्गोरिदमले क्युरेट गरिदिँदो रहेछ। हेर्नुहोस् त, the line between influence and manipulation grows thinner. हेर्नु त, the line between influence and manipulation grows thinner. अब त सबै कुरा मान्छेलाई थाहा पायो भने छल्न मिल्यो, ठग्न मिल्यो, मेनिपुलेट गर्न मिल्यो, मिलेन नि त। अहिले अब सबै थाहा पायो। एउटा सिम्पल फ्याक्ट, जति धेरै त्यो भोटर्सहरू नेपालमा पहिला म्यानिपुलेट हुन्थ्यो, अहिले म्यानिपुलेट हुँदैन नि। म्यानिपुलेट हुने भइदिए भए सो बालेन हर्क साम्पाङ जस्ता मान्छे आउँदैन थिए। किन त भन्दा यो डिजिटल इन्फ्रास्ट्रक्चरले काम गर्यो अवेर गर्नलाई। Tech giants once seen solely as commercial entities. अहिले पहिला इन्डस्ट्रिजहरू हुन्थे कमर्सियल मेन चाहिँ पर्सन भनेका, अहिले त टेक जाइन्ट्सहरू संसारकै हेर्नु न, सबैभन्दा ठुला बिलिनियर भनेका यी टेक कम्पनीका मालिक होइन नि त भने गुगल, फेसबुक, मेटाहरू भयो, यो सबै चाहिँ you look at that. Now wield geopolitical clout rivaling that of traditional nation states. Their ability to shape narratives, control access to information, and influence democratic process has redefined the boundaries of soft power. अब त हार्ड पावर युजै गर्नु पर्दैन गाइस, सफ्ट पावरले नै डुबाइसक्यो संसारलाई, आफ्नो कब्जामा लिइसक्यो। Now this is the era of attraction, era of negotiation, era of positive attraction. कुनै एउटा कम्पनीले एड मार्फत सबै कस्टमरलाई आफ्नोतर्फ चाहिँ पुल गरिदिन्छ, that's fine, that is a soft power.
Simultaneously, the weaponization of misinformation, deepfakes. अब हेर्नु, समस्या त छ नि फेरि, हेर्नु त डिफेक्टको कस्तो धेरै हाम्रै अब त्यो चाहिँ सबैको पोलिटिसियनदेखि लिएर सबैको चाहिँ त्यो होइन डिफेक्टबाट सेक्सुअल हेरेसमेन्टदेखि लिएर डिफेम गर्नसम्मका इन्सिडेन्टहरू राइज भएका छन्। And surveillance tools complicates traditional diplomatic engagements. अब त्यसलाई अलिकति कम्प्लिकेट चाहिँ गरिरहेछ। Governments now navigate not only bilateral and multilateral frameworks but also virtual battlegrounds that transcend physical borders. ल हेर्नु, यो भर्चुअल ब्याटल ग्राउन्डले पनि फिजिकल स्ट्रक्चरलाई चाहिँ के गरेको छ, अब अहिले त सेटेलाइटबाट आफ्नो निगरानी गर्न सकियो क्या सीमारेखाहरू पनि। This shift necessitates a re-evaluation of international law, particularly with regard to cyber conduct. अब जुन ट्रेडिसनली इस्टाब्लिस्ड हाम्रो चाहिँ ट्रेडिसनल लजहरू छ, इन्टरनेसनल लजहरूको कन्सेप्ट छ, त्यसलाई रिडिफाइन गर्न जरुरी छ। किन era has been change, technology has brought several consequences in the modern world. So data governance and digital human rights, yet global consensus remains elusive. अब यो ग्लोबल कन्सेन्सस एलुसिभ भने हार्ड टु फाइन्ड हो, हार्ड टु एचिभ हो। अब सबै कुरामा यो सबै विश्वकै एकरूपता त हामी एचिभ गर्न सक्दैनौँ नि। Yet, and then while multilateral bodies attempt to create binding protocols, enforcement छन् त छ नि, यो इन्टरनेसनल अर्गनाइजेसनहरूले, रिजनल अर्गनाइजेसनहरूले बाध्यकारी नियमहरू कानुनहरू त बनाएकै छन् नि त, छन् त। Mechanism lag behind technological innovation, तर के भयो भने त्यो मेकानिजम टेक्नोलोजिकल इनोभेसनभन्दा धेरै पछि पऱ्यो क्या। Moreover, digital divides continue to exacerbate global inequalities. अब यो डिजिटल डिभाइडले झन् ठुलो, नेपाल जस्ता देशहरू पछाडि पर्नुको रिजन नै डिजिटल डिभाइड, हामीसँग एक्सेस छैन, हुने देशहरू एकदम अगाडि पुगिसके। So marginalizing voices from the global south is critical debate. अब ग्लोबल साउथ भन्ने बित्तिकै गरिब राष्ट्रहरू बुझ्छौँ हामीले। So in this rapidly evolving landscape, the role of diplomacy is not diminished. अब यो कूटनीतिको रोल चाहिँ अझै हराइसकेको छैन, अझै यी कुराहरू म्यानेज गर्ने main tool, it is art of intelligence to conduct the international relations as well as maintaining the global disputes and global challenges that are going on in the world. यसलाई सबैलाई म्यानेज गर्ने त कूटनीति नै हो। सो बट ट्रान्सफर्मड, यसलाई परिवर्तन गरिएको छ। The future diplomat must be as fluent cyber ethics and algorithms as it in international law and political theory. अबका फ्युचर डिप्लोमेटहरू चाहिँ यो साइबर एल्गोरिदममा, डिजिटल टेक्नोलोजीमा अप्टिमम हुनुपर्ने जरुरी देखिन्छ। Let's see guys now. What does the author imply by saying algorithm curate reality? के भनेको छ? एल्गोरिदमले अर्गनाइज गर्छ पर्सनल इन्फर्मेसन इन्डिभिजुअल्सलाई जसले प्रयोग गरिरहेको छ, त्यही भनेको। That is what option B. According to the passage, what has contributed to the transformation of soft power? केले त? The role of take कम्पनीजले हो नि त। सफ्ट पावरलाई चेन्ज गर्ने भनेकै पोलिटिकल सोसल डिस्कोर्सदेखि लिएर टेक कम्पनी सबैले हो, सबै कुराले चेन्ज गरे हो सफ्ट पावरको रोललाई चाहिँ। Which of the following is not a challenge highlighted in the passage? कुन मेन्सन गरेको छैन भनेको छ। Enforcement of international cyber laws mention गरेको छ। इन्क्रिजिङ मिलिट्री एक्सपेन्डिचर, आर्मीको चाहिँ खर्च बढाउनु पर्यो, मिलिट्री एक्सपेन्डिचर कहीँ लेखेको छ? छैन, यो कुरा मेन्सन गरिएको छैन। The term global south in the context of the passage refers to what? So it means what? Developing countries often excluded from digital and governance dialogues. Developing countries जुन डेभलप्ड होइन कि डेभलपिङ कन्ट्रिजहरू यिनीहरू चाहिँ है। So that is option A. And the last one, what is the central argument of the passage? यो त खास गरिकन यो फ्युचर अफ डिप्लोमेसीको बारेमा कुरा गरे हो नि ओभरअली सबै है। So future of diplomacy depends on mastering digital and ethical complexities. That is option B. Now we are moving on to the next 55. You can see the 55 number, all of you. Conditional structure. Had she known, had V3 आयो, पर्फेक्ट आयो, उता पनि के चाहियो? पर्फेक्ट चाहियो। आन्सर वुड have. अस्तिको हाम्रो एक्जामिनेसनमा पनि धेरैले विथआउट अ सिल्ली मिस्टेक धेरैले गर्नुभयो जस्तो लाग्यो। Present to present, past to past, perfect to perfect गर्ने बित्तिकै अर्को अप्सनै थिएन क्या त्यहाँ, एउटै अप्सन थियो कुड, यता वुड थियो पास्ट, उता पनि कुड सो त्यति हेर्नुपर्छ है तपाईँहरूले, लोजिकल बेसलाइनहरू चाहिँ हेर्नु पर्यो। कन्डिसनलको बेस के अरे? सिम्पल टु सिम्पल फर्म चाहियो, पास्ट टु पास्ट फर्म चाहियो, पर्फेक्ट टु पर्फेक्ट फर्म नै चाहियो। That means had V3 is past perfect, यता पनि पर्फेक्ट चाहियो। यो will take भनेको simple future simple form, would भनेको पास्ट फर्म, ह्याड टेकन भनेको पर्फेक्ट फर्म। तर मेन क्लजमा के चाहियो? मेन क्लजमा मोडल भर्ब सहितको पर्फेक्ट चाहियो। सो आन्सर के भयो? Option A. So 56 now, which of the following sentence is grammatically correct भनेको छ। पहिलो स्टेटमेन्ट, नाइदर नरमा सेकेन्ड सब्जेक्टले भर्ब लिन्छ। Neither the manager nor the employees, एम्प्लोइजसँग word लाग्छ, लाग्छ। He is one of the authors who, one of पछाडि प्लुरल नाउन आउँदा, look at that guys, he is one of the authors who write, grammatically incorrect भनेको छ। हामीले के पढेका छौँ? जब वान अफ पछाडि प्लुरल नाउन आएर है, वान अफ पछाडि प्लुरल नाउन आएर हु आउँछ भने we need what? Plural verb. We need plural verb. यो नम्बर ए को ग्रामेटिकली करेक्ट छ भन्नुको अर्थ यो आन्सर भएन, किन इनकरेक्ट सोधेको छ। यो ग्रामेटिकली ठिक छ, यो आन्सर भएन, हामीले रङ खोज्नु पर्यो। वान अफ पछाडि प्लुरल नाउन आएर हु आउँदा प्लुरल भर्ब लिन्छ, यो पनि ग्रामेटिकली ठिक छ, this is also not यो आन्सर। अब अर्को कुरा, जब sentence what we have studied guys, each of, each of, none of, neither of, either of, always के लिन्छ? सिङ्गुलर भर्ब लिन्छ। But here is what? Plural verb. यो ग्रामेटिकली इनकरेक्ट छ and this is the right answer. No सुनरको correlative conjunction के हुन्छ? Then हुन्छ, that is fine. So यो पनि ग्रामेटिकली ठिक छ, राइट आन्सर होइन। फेरि नरेश सरले रङ भन्नुभएको थियो भन्ने होइन नि त, यहाँ हामीले रङ खोज्नु छ क्या। Wrong option is the right answer. If you misunderstand the instruction, it gives you wrong sense है, बी केयरफुल। सो यो आन्सर is option C, किन option C is grammatically wrong छ, बाँकी सबै ठिक छन्। Fill in the blank with the correct form. The report along with its annexures. Comma लाग्ने बित्तिकै comma separating two subject, verb according to first subject. First subject के हो? रिपोर्ट। कतिवटा? एउटा। भर्ब के चाहियो? Singular. Right answer is what? बाँकी सबै के छन्? प्लुरल छन्। कमा सेपरेटिङ टु सब्जेक्ट, अर्को के छ? Along with, together with, along with है, accompanied with. Prepositional फ्रेजले दुईटा सब्जेक्टलाई जोइन गर्यो कि फर्स्ट सब्जेक्ट टेक्स भर्ब। यो अलङ विथ भन्ने बित्तिकै यसले के गर्छ? भर्ब केले लिन्छ रे गाइस? भर्ब यसलाई जहिले पनि फर्स्ट सब्जेक्टले लिन्छ। First subject gives the verb to us. So that right answer is what? Option A was. Number 58 now. Convert into indirect. She said I might. एउटा कुरा याद गर्ने, जब डाइरेक्ट स्पिचमै इन्डाइरेक्ट फर्म आयो भने नो चेन्ज, किन मेको इन्डाइरेक्ट फर्म के हो? माइट। अलरेडी डाइरेक्ट स्पिचमा माइट आयो, चेन्ज गर्नु पर्यो? परेन। भनेपछि माइट नै चाहियो, दुईटामा छैन, दुईटामा माइट भयो। अब के हेर्ने? माथि क्वेसनमा के छ? नेक्स्ट विक छ। नेक्स्ट विक भने के हो? फलोइङ विक हो। So right answer is option A. Next विकलाई के गर्ने? फलोइङ विक गर्ने। So right answer is option A. यो दुईटामा मे माइटमा कन्भर्ट, अलरेडी क्वेसनमा माइट छ, माइट नै चाहियो, यो दुईटा मिलेन। यहाँ माइट छ तर टाइम एडभर्बियल चेन्ज भएन। So right answer is option A. Look at that. Number 59, identify the correct passive voice form. The committee will review the proposal tomorrow. अब सिम्पल छ, will shall plus V1 आयो। Will shall plus V1 आउने बित्तिकै आन्सरमा के चाहियो गाइस? बी प्लस V3, केमा? त्यही भर्ब राखेर। सो will be V3 चाहियो। यहाँ will be V3 छ, यहाँ छ छैन, यहाँ छ छैन, यहाँ छ छैन। So right answer is option A. The proposal will be reviewed by the committee tomorrow. So right answer is option A. जुन जुन टेस्टिङ स्ट्रक्चर तपाईँहरूलाई युज गर्न भनेको छु त्यही फर्म युज गर्नुभयो भने I am damn sure you won't face any trouble. The ambassador's remarks were deliberately, now vocabulary section all of you. So you look at that. Turn, find the question guys, all of you. तपाईँ क्वेसन भेटाउनुहोस् सबैजनाले। Okay, now you look at that. अब पहिलो कुरा यहाँ कन्टेक्सुअल मिनिङ भन्ने बित्तिकै कन्टेक्स्टले आन्सर दिन्छ। The ambassador's remark, एम्बेसडरले कुनै एउटा स्टेटमेन्ट दियो, वर डेलिबरेटली, नोइङली, डेलिबरेटली भनेको with plan to avoid direct confrontation. To avoid direct confrontation. Confrontation भने के? होस्टिलिटी। ती होस्टिलिटी अभोइड गर्ने खालका थिए भनेपछि त्यहाँ अलिकति के चाहियो? यो लुक एट that, So first of all, you look at that. Option A, confrontation भन्ने बित्तिकै हामीले के बुझ्छौँ? एग्रेसिभ। हेर्नुहोस् है, अब एग्रेसिभ स्टेटमेन्ट दियो भने, एग्रेसिभ स्टेटमेन्ट दिएर चाहिँ त्यो होस्टिलिटी अथवा एकदमै वार सिचुएसन अभोइड गर्न सकिन्छ? सकिन्न गाइज, यो मिल्दैन। अप्सन बी डिप्लोमेटिक, डिप्लोमेटिक भने त कुटनैतिक भयो, बुझिहाल्नुहुन्छ है। डिप्लोमेटिक डेलिब्रेट हुँदैन क्या, प्लान चाहिँ डेलिब्रेट हुन्छ है। So that means you cannot go with the diplomatic as well. अब एक्युजेटरी भनेपछि यो डिप्लोमेटिक भनेको जहिले पनि ट्याक्टफुल हुन्छ है, ट्याक्टफुल हुन्छ। अनि डेलिब्रेटली भने त विथ प्रपर प्लान त्यो डाइरेक्टै देखिन्छ। सो नम्बर सी एक्युजेटरी, एक्युजबाटै आएको है। एक्युजेटरी भनेको ब्लेमिङ हो, अरूलाई ब्लेमिङ गर्ने खालको हो, यो ब्लेमिङ हो। बच्यो एम्बिगुअस हो, जब डबल मिनिङ लाग्ने खालको स्टेटमेन्ट दियो भने अभोइड गर्न सक्यो नि त, यता पनि ठिक्क उता पनि ठिक्क टाइपको भयो नि त यो त। So right answer is what here? Ambiguous. The ambassador's remarks were deliberately ambiguous to avoid direct confrontation. Direct भनेको छ नि त त्यहाँ, कन्फ्रन्टेसन भनेको छैन। डाइरेक्ट कन्फ्रन्टेसन चाहिँ अभोइड गर्ने, तर इन्डाइरेक्ट कन्फ्रन्टेसन रहन सक्छ भनेपछि त्यो के थियो? एम्बिगुअस थियो। Option D is the right answer. Number 92, the minister was accused of delivering a dash response that lacked a commitment. अब कस्तो रेस्पोन्स दियो त? अब पहिलो प्रोफाउन्ड भनेको के हो गाइज? डिप एन्ड मिनिङफुल भन्छौँ हामीले, डिप एन्ड मिनिङफुल भन्छौँ प्रोफाउन्डलाई। Deep and meaningful, look at that. Profound भनेको डिप एन्ड मिनिङफुल। पर्फङ्क्टरी कहाँबाट आएको, कसरी सिकाएको थिएँ? FUNCT, फङ्क्ट। फङ्क्ट भनेको के त? वर्किङ। फङ्क्ट भन्ने बित्तिकै वर्किङ, पोजिटिभ मिनिङ दियो, यो काम गरिरहेको छ भन्छ यसले है। तर पर्फङ्क्टरी भनेको चाहिँ के हो भनेपछि डन विथ मिनिमल इफोर्ट है, डन विथ धेरै इफोर्ट चाहिँ नलाएको, with minimal effort, minimal effort, effort त लाएको छ, धेरै इफोर्ट लाएको छैन भन्ने बुझिन्छ। अब प्यासनेट भने त you know it guys, passionate means what? यो चाहिँ एकदमै स्ट्रङ इमोसन हो। प्यासनेट भनेको के हुन्छ? स्ट्रङ इमोसन हो, it's a strong emotion. And finally persuasive भनेको के हो? पर्सुएड गर्ने, अरूलाई कन्भिन्स गर्ने भनेर बुझ्छौँ। यो त कन्भिन्सिङ हो। This is what you call convincing, convincing. Now you look at that, the minister was accused of delivering a what? Response that lacked commitment. अब कमिटमेन्टै नभएको स्टेटमेन्ट भनेपछि धेरै स्ट्रङ त होइन, स्ट्रङ अब यो डिप पनि स्ट्रङ भयो, स्ट्रङ भयो, कन्भिन्सिङ पनि स्ट्रङ, स्ट्रङ नभएको त यही पर्फङ्क्टरी हो। That is the right answer. ल हेर्नु त, ल्याक्ड कमिटमेन्ट भनेपछि त कमिटमेन्ट ल्याक गर्यो भनेपछि त्यहाँ स्ट्रङ कुरा छैन क्या, बाँकी तिनवटैमा स्ट्रङ कुरा छ। So right answer is option G, B, perfunctory. Moving on to next, choose the correct meaning of the idiom to move the goal post. अब गोल पोस्टै हटाइदिने भने के हो त? ल भन्नु त, गोल पोस्टै हटाइदियो भने त जे गरे पनि त भयो, भएन? अनि चेन्ज भयो गरे भयो कि भएन? रुल चेन्ज गर्नु हो क्या, त्यो पनि चाहिँ अनकन्स्टिट्युसनल वेमा, अनफेयर वेमा, to change the rules unfairly, that is what to move the goal post. Next to there 94, which is the, आज त भोकाबुलरी धेरै क्वेसन छन् क्या हो, कसरी पऱ्यो यसरी? 94, which word is the closest meaning to the intransigent भनेको छ। ल हेर्नुहोस् है, क्लोजेस्ट मिनिङ। अब यो ट्रान्सिजेन्ट भनेको इजी गोइङ हो, इनट्रान्सिजेन्ट भनेको चाहिँ अलिकति एकदमै कस्तो भन्दाखेरि त्यो not easy going टाइपको क्या, not easy going टाइपको, एकदमै जिद्दीपन भएको, फास्टिडियस पर्सन भन्छौँ हामीले। भनेपछि आन्सर के रहेछ? स्टबन रहेछ। लोयल भने फेथफुल हो, यो पोजिटिभ मिनिङ लाग्यो है, त्यसले नेगेटिभ मिनिङ दिएको छ। फ्लेक्सिबल त पोजिटिभ मिनिङै लाग्यो, कोअपरेटिभ पनि पोजिटिभै मिनिङ लाग्यो, एक्स्ट्रा पनि नेगेटिभ क्याटेगोरीबाट छुट्टिने आन्सर बनाएको छु मैले। Option A is the right answer. 95, choose the appropriate homophone. The lawyer presented a compelling dash of the case. Look at that. अब यहाँ the lawyer presented a compelling of the case. A compelling कुन त? कम्पेलिङ। अब केसको I side हुँदैन, यो साइटेसन भनेको यो दुईवटा साइड भएछ गाइस, दुईवटा साइड भनेको अब दुईवटा साइड त हुँदैन, एसआइटी साइड भनेको लोकेसन हो, आन्सर के हुन्छ? साइट हुन्छ, एरडीमा एउटै परेछ। So option A site is the right answer है त। साइट अफ the case भन्छौँ हामीले, केसको चाहिँ यो साइट भनेको लोकेसन हो, यो साइट भनेको I site हो। So right answer is option A.
96, identify the word that is opposite meaning to the transparency. अब ट्रान्सपरेन्सीको अपोजिट के हुन्छ त? सेक्रेसी हुन्छ, यो त भन्नै परेन, सबैलाई थाहा छ। अकाउन्टेबिलिटी भनेको जवाबदेहिता, क्ल्यारिटी you know it. ट्रान्सपरेन्सीको opposite हुन्छ सेक्रेसी। ओपन भयो, यो क्लोज भयो। 97, the CEO's speech was filled with jargon, making it largely to the general audience. अब जार्गन वर्डहरू अरूलाई बुझ्न सजिलो हुँदैन क्या, बुझ्नुभयो नि। अब इन्ट्युटिभ भनेको यो ब्रेन रिलेटेड, कग्निटिभ भन्छौँ हामीले, कग्निटिभ भन्छौँ। इन्फर्मेटिभ भनेको इजिली अन्डरस्टुड, इन्स्ट्रक्टिभ भनेको इजिली अन्डरस्टुड, सजिलै नबुझ, जार्गन युज गरेपछि बुझिन्छ, बुझिँदै बुझिँदैन नि, इनकम्प्रिहेन्सिबल थियो त्यो है। कम्प्रिहेन्सन भनेको अन्डरस्ट्यान्डिङ, इनकम्प्रिहेन्सिबल भनेको अनेबल टु अन्डरस्ट्यान्ड। जब जार्गन वर्डहरू इडियम्स फ्रेज युज गऱ्यो भने त बुझ्न कठिनाइ भयो नि त। So that is what general अडियन्सलाई बुझ्न गाह्रो भयो। So right answer is option A, 97. 98, choose the correct phrase. He took the criticism in his stride means. अब हेर्नु है, यो he took the criticism in his stride भन्ने बित्तिकै यसले दिएको मिनिङ के हो त? What is the meaning? अब यो भने के हो भने नि, to take the criticism by stride by heart भनेको एक्सेप्ट गर्नु हो क्या, कुनै कुरालाई चाहिँ एक्सेप्ट गर्नु। That's why right answer is what? He accepted the criticism calmly and move on. He took the criticism in his stride भनेपछि आफैको गल्ती स्वीकार गरेर गयो अगाडि। So he accepted the criticism calmly and move on. यसरी पनि सोध्न सक्छ। 99, the economics analysis was praised for being both dash and grounded in empirical data. Look at that. अब एम्पाइरिकल भने के हो त? एकदम स्टडी रिसर्च हो, पोजिटिभ भनेपछि एन्डले सिमिलर क्यारेक्टर दिन्छ, यो पनि पोजिटिभ। एम्पाइरिकल भने प्र्याक्टिकल हो। अब प्र्याक्टिकल कुन हुन्छ? इन्साइटफुल हुन्छ है। यो एनेक्डोटल भने कुनै इन्सिडेन्ट, एउटा इन्सिडेन्टलाई लिएर, थ्योरी भनेको प्रिन्सिपल बेस, स्पेकुलेटिभ भने गेसिङ हो, यो गेस गर्यो यसमा। एनेक्डोटल भनेको कुनै इन्सिडेन्टल भयो, है। अनि थ्योरिटिकल भनेको चाहिँ रुल बेस्ड भयो है। अनि एम्पाइरिकल भनेको प्र्याक्टिकल हो, प्र्याक्टिकल डाटा इन्साइटफुल हुनुपर्छ। इन्साइटफुल भनेको के? आइडियोलोजिकल, एकदमै fact based practical. Option C is the right answer. Number 100, select the correct spelling भनेको छ। अब यो त कसैले बिगारेन होला गाइज, यो त एक्सप्लेन गर्नु पनि नपर्ला होइन र? गर्नुपर्छ स्पेलिङ सोधिन सक्छ यसरी पनि, EMBARRASSMENT, embarrassment भन्छ है त। So B is the right answer. So guys, we have come to an end of today's regular feedback session. Thank you very much for enjoying the session. We'll be together, we'll be coming with the next feedback session on next Monday. फेरि हामी Monday कि Tuesday, probably Monday होला, Monday or Tuesday तपाईँको न्यू रिभाइज रुटिन आएको छ। Accordingly will be there on your screen once again. Thank you very much for joining me live. Keep learning, keep shining guys. Good night, bye bye.